अब नेपालबाट 6 जना मध्ये दिवस पनि परिरहँदाखेरि होइन, छनौट भइरहँदाखेरि त्यतिखेर कस्तो लागेको थियो आफूलाई?
हजुर हजुर हजुर। म खासमा अब उत्कृष्ट भइसकेपछि छनौट हुन्छु होला भन्ने एउटा मनमा चाहिँ थियो, तर भुटानकै लागि हुन्छ भन्ने चाहिँ कहीँ पनि थिएन। र जब चाहिँ मुख्यालयबाट चाहिँ सूचना आयो तपाईँ चाहिँ भुटानलाई छनौट हुनुभएको छ भन्दाखेरि चाहिँ आफैलाई मनमा चाहिँ एकदमै अचम्म किसिमको के आयो भने अब यसो युट्युबतिर हेऱ्यो भुटान देश कस्तो रहेछ भन्ने बारेमा हेर्दाखेरि त्यसको ल्यान्डस्केपहरू चाहिँ अलि ठाउँहरू चाहिँ नेपाल जस्तै जस्तै महसुस भयो।
र यसले के के गर्छ यो एनसिसीको बारेमा चाहिँ थोरै सुनौ न।
यो विशेष गरी 2022 सालमा चाहिँ यो औपचारिक रूपमा स्थापना भएको रहेछ। यो कस्तो प्र्याक्टिस छ भने सबै देशहरूमा चाहिँ के छ भन्दाखेरि त्यहाँका विद्यार्थीहरूलाई चाहिँ एउटा सीमित समयपछि चाहिँ एउटा मिलिट्री ट्रेनिङ दिने चाहिँ कम्पलसरी दिने एउटा चलन छ। जस्तै यो नर्थ कोरिया भयो, चाइना भयो, विभिन्न देशहरूमा चाहिँ त्यो मिलिट्री ट्रेनिङ चाहिँ अनिवार्य रूपमा गर्नैपर्छ सबैजनाले। त्यही कन्सेप्टमा चाहिँ नेपालले पनि 2022 सालबाट चाहिँ यो सुरु गरेको रहेछ। युवाहरूमा चाहिँ युवाहरूलाई अनुशासित बनाउने, वफादार बनाउने, उच्च नैतिकवान बनाउने र चाहिँ नेतृत्व क्षमता चाहिँ अभिवृद्धि गर्ने यस्ता खालका चाहिँ एजेन्डाहरू लिएर चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ यो तालिम प्रदान गर्ने गरेको रहेछ। र यो जिम्मा चाहिँ नेपाली सेनाले लिएको छ, विशेष गरी नेपाली सेनाले गराउँदै आएको छ। तर त्यहाँको संस्कार, त्यहाँको नीति नियम कानुन, त्यहाँको वातावरण र मानिसहरू चाहिँ एकदमै पृथक भेटाएँ। खासमा भ्रमणको चाहिँ एउटा प्रमुख आकर्षण नै मेरो चाहिँ त्यही नै भयो, त्यहाँको चाहिँ समाज र त्यहाँको मानिसहरू, विशेष गरी एकदमै सहयोगी र ईर्ष्या द्वेष कुनै पनि किसिमका अरूप्रति नकारात्मक भावना चाहिँ 1% पनि त्यहाँका मानिसहरूमा भेटिएन।
After my experience of having you guys here in Bhutan, I think you guys are equally very friendly, very talkative also.
Yes.
So I think you guys are really nice, nice people.
Nepali बोल्नुहुन्छ?
Can you say something in Nepali, Pema?
Wait now, I'm nervous also.
Oh, no, don't be nervous. You just try something.
Should I?
Yes, yes.
मलाई नेपाली मान्छेहरूको, wait, what does मान्छे mean by the way? Wait, wait.
It's means people.
Yeah. मलाई नेपाली मान्छेहरूको मन पर्छ।
मान्छे, okay. So anything you want to give message to Nepalese people?
No, I have nothing, I think.
Okay. Thank you so much.
Thank you. Okay.
Like your words are very precious for us. Thank you for joining, Pema.
Thank you, thank you. Lots of love from Bhutan and from me.
Okay, thank you so much for your time.
Thank you.
त्यहाँको सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई डिनरको लागि बोलाइसकेको थियो। राति हामी डिनर गर्न गयौँ, एकदमै प्राउड मोमेन्ट भयो, सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भयो भनेपछि। अनि हामीले प्रधानमन्त्री भेट्यौँ र त्यहाँ चाहिँ कस्तो रहेछ भने सत्ता पक्षका नेता र विपक्षका नेताहरू सँगै बसेका रहेछन् त्यहाँ, एकदम रमाइलोसँग कुरा गरेर एकदम राम्रोसँग देखेर। अनि मैले चाहिँ हाम्रो भुटानको एउटा साथीलाई सोधेँ, हाम्रो नेपालमा त सत्ता पक्ष र विपक्ष भनेर त एकदम कुकुर र बिरालो जस्तो हुन्छ, यहाँ के किन एक यस्तो मित्रता चाहिँ किन रहेछ भनेर सोधेँ। त्यहाँ चाहिँ के भन्यो भने यहाँ सत्ता पक्ष जो भए पनि विपक्ष जो भए पनि सबैजनाको एउटै एजेन्डा भनेको देशको विकास गर्नु हो।
बोर्डिङले पनि एकदमै गर्व फिल गरिरहेको देखिरहेको छु मैले होइन।
हजुर हजुर हजुर।
अब सम्झिनु पर्दाखेरि सिंहस्थली बोर्डिङलाई कसरी सम्झिने?
म सिद्धस्थली बोर्डिङ पढाएँ लगभग आज 14 वर्ष भयो, 14 वर्ष भइसक्यो। अब नेपालको औसत आयु भनेको नेपालीको औसत त्यही 72 वर्ष हो। अनि 72 वर्ष भएपछि 14 वर्ष हेर्ने हो भने लगभग लगभग जिन्दगीको 20% मैले सिद्धस्थली बोर्डिङमा बिताइसकेँ। र यति लामो समय चाहिँ यो विद्यालयसँग जोडिरहँदाखेरि विद्यालय चाहिँ एउटा शैक्षिक पठन पाठन गराउने एउटा ठाउँ मात्र नभएर मेरो परिवार जस्तो चाहिँ बनेको छ। यो विशेष गरी यही कार्यक्रमको लागि मात्र नभएर विगतका दिनहरूमा पनि म चाहिँ स्थानीय स्तरका कार्यक्रमहरू र राष्ट्रिय स्तरका कार्यक्रमहरू धेरै कुरामा सहभागी हुँदाखेरि पनि विद्यालयले चाहिँ एकदमै साथ सहयोग, हौसला र सपोर्ट दिने गरेको थियो र निरन्तर गरिरहेको छ। र गर्वका साथ चाहिँ के भन्न सक्छु भने आज यो स्थानमा आइरहँदाखेरि आइपुग्दाखेरि चाहिँ विशेष भूमिका चाहिँ मेरो विद्यालयको पनि छ। विशेष गरी हाम्रो प्रधान अध्यापक, भाइस प्रिन्सिपल सर विशेष गरी चाहिँ साथ सहयोग समर्पण समर्थन गर्नलाई चाहिँ कहिले पनि पछाडि हट्नुहुन्न, सधैँभरि चाहिँ अगाडि तत्पर हुनुहुन्छ। र त्यो चाहिँ समर्थन चाहिँ केवल मलाई मात्रै होइन, फेरि विद्यालयमा राम्रो गर्छु गर्न चाहने एउटा त्यो इच्छा शक्ति भएको सबै विद्यार्थीले चाहिँ यो अवसर चाहिँ पाउँछन्। फेरि
स्वागत छ पोडकास्टमा धेरै धेरै।
धन्यवाद।
यो हाम्रो दोस्रोचोटि है कुराकानी हुँदैछ है।
दोस्रो चोटिको बसाइ, हजुर, दोस्रो चोटिको।
अब यो एनसिसीको चाहिँ युवाहरूको एउटा यो भेला थियो नि होइन भुटानमा, नेपालबाट तपाईँ पनि सिन्धुलीबाट चाहिँ त्यो प्रोग्राममा जानु पनि भएको थियो डिसेम्बर 12देखि डिसेम्बर 19सम्म।
हजुर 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 12देखि 19सम्म। हजुर हजुर।
कस्तो भयो कार्यक्रम?
एकदमै खुसी भन्दा पनि गर्व महसुस भएको छ मलाई चाहिँ। विशेष गरी यो सानै उमेरमा आफ्नो देश र सँगसँगै सिन्धुली जिल्लाको चाहिँ एकल प्रतिनिधि भएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमै आफ्नो देशको बारेमा, आफ्नो सब चाहिँ ठाउँको बारेमा त्यहाँ परिचय गराउन पाउँदा र नेपाली भनेर चाहिँ अरूलाई चिनाउन पाउँदाखेरि चाहिँ निकै गर्व महसुस भयो त्यो।
अब यो एनसिसी चाहिँ खास त्यो प्रोग्राम चाहिँ कस्तो खालको थियो?
हजुर, विशेष गरी यो चाहिँ हाम्रो सबैभन्दा पहिला तालिमको दौरान चाहिँ नेपालमा लगभग लगभग प्रत्येक वर्ष चाहिँ नेपाली सेना अन्तर्गत हो यो राष्ट्रिय सेवा दल चाहिँ, र नेपाल सरकारको एकदमै उच्च प्राथमिकतामा रहेको कार्यक्रम भएको हुनाले चाहिँ लगभग प्रत्येक वर्ष 8000 जना चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो तालिम प्रदान गर्छ। त्यसबाट चाहिँ सर्वोत्कृष्ट हुने छात्र छात्राहरूलाई चाहिँ उहाँहरूको थप नेतृत्व विकास क्षमता र विभिन्न कुराहरूमा चाहिँ अझै क्षमता अभिवृद्धि होस् भन्नको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समेत चाहिँ उहाँहरूलाई प्रतिनिधित्व गराइन्छ। र भुटानको लागि चाहिँ हामी 6 जना चाहिँ छनौट भएका थियौँ।
नेपालबाट चाहिँ?
नेपालभरिबाट चाहिँ 6 जना छनौट भएका थियौँ। र भुटान चाहिँ अलिकति हामीले जस्तो सोचेका थियो सुरुमा चाहिँ जानुभन्दा अगाडि त्योभन्दा चाहिँ पृथक एकदमै 100% डिफ्रेन्ट चाहिँ हामीले त्यहाँ महसुस गऱ्यौँ। किनभने एज अ टुरिस्ट हामी चाहिँ जान पऱ्यो भने करिब चाहिँ दिनको $200 चाहिँ त्यहाँ तिर्न पर्ने रहेछ। अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लाग्यो, किनभने हामी चाहिँ नेपालीले चाहिँ $200 खर्च गरेर चाहिँ सायदै हामी कुनै देश चाहिँ दिनको $200 तिरेर घुम्छौँ होला। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ भ्रमण चाहिँ हाम्रो निकै अर्थपूर्ण र सान्दर्भिक नै रह्यो।
भनेपछि यो विदेश भनौँ न देश बाहिरको यात्रा भुटान दिवसको फर्स्ट हो?
हजुर, मेरो पहिलो यात्रा र अहिलेसम्मकै पहिलो यात्रा चाहिँ अहिलेसम्मकै सबैभन्दा अर्थपूर्ण यात्रा पनि यही भएको छ मेरो जीवनको चाहिँ।
पहिलो।
विशेष गरी पहिलो यात्राको दौरानमै मैले धेरै नयाँ कुराहरू र नयाँ भिजनहरू चाहिँ त्यहाँ देख्ने अवसर पाएँ र त्यसलाई चाहिँ आफ्नै देशको विकासको लागि प्रयोग गर्छु भन्ने कुरा एउटा प्रतिबद्धता पनि मैले चाहिँ लिएको छु।
कति लाग्दो रहेछ समय चाहिँ नेपाल टु भुटान?
अब नेपालबाट डाइरेक्ट फ्लाइटमा चाहिँ लगभग 50 मिनट लाग्छ, तर हाम्रो चाहिँ ट्रान्जिट थियो इन्डियामा, त्यो कारण लगभग हामीलाई चाहिँ 4.5 घन्टा जस्तो लाग्यो वहाँ पुग्न लागि।
प्लेन पनि फर्स्ट टाइम हो चढेको?
प्लेन पनि फर्स्ट टाइम। अब हामी चाहिँ मध्यमवर्गीय परिवारको मान्छे, अनि खासै हामी अफोर्ड गर्न नसक्ने भए हुनाले गर्दाखेरि खासै मैले चाहिँ अहिलेसम्म चाहिँ ट्राभल गरेको थिइनँ। यो पहिलो प्लेन ट्राभल त्यो पनि अन्तर्राष्ट्रिय भइदियो कि डोमेस्टिक पनि होइन। अनि त्यो हिसाबले पनि यो पनि निकै एउटा रमाइलो र नौलो नौलो अनुभव भयो।
अनुभव चाहिँ कस्तो भयो प्लेन चढ्दाखेरि फर्स्ट टाइम?
प्लेन चढ्दाखेरि अब त्यो अब सुरुमा चाहिँ फिल्ममा मात्रै देखेँ अन्तर्राष्ट्रिय उडानहरू, त्यो जानुभन्दा अगाडि हामीले हेरेका थियौँ कसरी गर्ने यो चाहिँ भिडियोहरू यताउता, अनि नौलो अनुभव भएको हुनाले रमाइलो भयो, सुरु सुरुमा एकदमै रमाइलो भयो, तर पछि चाहिँ अब युज टु भइहाल्ने रहेछ।
ए
त्यसमा नपाउन्जेल कस्तो कस्तो चाहिँ महसुस भएको थियो, अब भइसकेपछि चाहिँ त्यसमा युज टु भइहालिने रहेछ।
अब नेपालबाट 6 जना मध्ये दिवस पनि परिरहँदाखेरि होइन, छनौट भइरहँदाखेरि त्यतिखेर कस्तो लागेको थियो आफूलाई?
हजुर हजुर हजुर। म खासमा अब उत्कृष्ट भइसकेपछि छनौट हुन्छु होला भन्ने एउटा मनमा चाहिँ थियो, तर भुटानकै लागि हुन्छ भन्ने चाहिँ काहीँ पनि थिएन। र जब चाहिँ मुख्यालयबाट चाहिँ सूचना आयो तपाईँ चाहिँ भुटानलाई छनौट हुनुभएको छ भन्दाखेरि चाहिँ आफैलाई मनमा चाहिँ एकदमै अचम्म किसिमको के आयो भने अब यसो युट्युबतिर हेऱ्यो भुटान देश कस्तो रहेछ भन्ने बारेमा हेर्दाखेरि त्यसको ल्यान्डस्केपहरू चाहिँ अलि ठाउँहरू चाहिँ नेपाल जस्तै जस्तै महसुस भयो। अनि नेपाल हो नेपाल जस्तै जस्तै छ ठाउँ, डाँडा काँडा हिमाल पहाड यस्तै खालको।
भौगोलिक।
अनि यसो सोच्दाखेरि चाहिँ अब नेपाल जस्तै रहेछ ठाउँ, कस्तो चाहिँ होला भन्ने खालको मनमा एउटा चाहिँ अलिक खुल्दुली मचिरहेको थियो कि। अब खासमा हामीलाई चाहिँ विदेश भन्ने बित्तिकै ठुल्ठुला समुद्र भएको, पुरै ठुल्ठुला बिल्डिङ भएको भन्ने मनमा आउँछ ठ्याक्कै विदेश सम्झिने बित्तिकै। अनि त्यो चाहिँ त्यो खालको नेपाल जस्तै खालको वातावरण देखिसकेपछि चाहिँ कस्तो होला के होला भन्ने खालको एउटा चाहिँ मनमा खुल्दुली थियो। तर छनौट भइसकेको सूचनालाई एकदमै खुसी भयो मेरो परिवार लगायत मेरो विद्यालय र छरछिमेक सबैतिर चाहिँ एउटा खुसी हुनुहुन्थ्यो सबैजना मेरो लागि चाहिँ। अनि जब त्यो देशको बारेमा चाहिँ हामीले चाहिँ रिसर्च गर्न सुरु गऱ्यौँ, कस्तो चाहिँ रहेछ भनेर थप रिसर्च गर्न सुरु गऱ्यौँ, तब चाहिँ हामीलाई चाहिँ एकदमै गर्व महसुस भयो। किनभने पछि सिभिलियन एज अ सिभिलियन हामी चाहिँ सायदै घुम्न सक्थ्यौँ होला, किनभने धेरै खर्चिलो पनि छ र त्यसको नियम नीति नियम कानुनहरू पनि एकदमै कडा छ त्यहाँ त्यो भ्रमण गर्नको लागि।
त्यहाँ चाहिँ टुरिस्टको पनि कोटा हुँदो रहेछ कि यतिजना टुरिस्टले मात्रै वर्षमा चाहिँ भ्रमण गर्न पाउने भन्ने उनीहरूको हुँदो रहेछ। र भिसा दिने बेलामा पनि उनीहरूले सबै ब्याकग्राउन्ड हेरेर कस्तो खालको मान्छे हो, के खालको मान्छे हो भन्ने कुरा सबै चेक गरेर मात्रै भिसा दिने खालको रहेछ। त्यही भएर अलि नीति नियम पनि कडा भएको र अलिक खर्चिलो पनि भएको हुनाले चाहिँ यात्रा गर्न सकिँदैन थियो होला सायदै हामी चाहिँ। तर त्यो अवसर पाउँदाखेरि निकै खुसी भएको छ र त्यो सूचना आउँदाखेरि चाहिँ मनबाटै एकदम हर्षित र गर्व महसुस भएको थियो।
त्यहाँ भुटानमा चाहिँ ठ्याक्कै याद भए चाहिँ त्यहाँको चाहिँ घुम्नुपर्ने त्यस्तो केही स्पेसल ठाउँहरू चाहिँ कस्तो कस्तो ठाउँ रहेछ त्यहाँ?
हजुर हजुर हजुर। एकदमै हामी चाहिँ जाने बित्तिकै त्यहाँको राजधानीमा बस्यौँ त्यो गएको रात चाहिँ। अनि अर्को दिन चाहिँ त्यो ठाउँको एकदमै धार्मिक र सांस्कृतिक महत्त्व जोडिएको एकदमै अनौठो खालको एउटा ठाउँ चाहिँ टाइगर नेस्ट भन्ने एउटा ठाउँ टाक्साङ भन्ने ठाउँमा रहेछ। हामी त्यहाँ हाइकिङ गरेर चाहिँ चढेर पहाड चढेर चाहिँ गयौँ। हाम्रो यो सिन्धुलीमा यो सिद्धबाबा डाँडा जस्तै चाहिँ ठाडो उकालो खालको रहेछ, पहाडै पहाड चढेर जानुपर्ने।
ए अँ।
अब हामी चाहिँ पहाडतिर हुर्किएका मान्छे खासै नौलो चाहिँ महसुस भएन कि, किनभने हामीसँग चाहिँ भारतका क्याडेट पनि थिए, 12 जना चाहिँ हामीसँगै इन्डियाबाट आएका पनि थिए। अनि हामीलाई चाहिँ त्यस्तो कुनै नौलो महसुस भएन, पहाड चढेर गयौँ र चाहिँ त्यो ठुलै यत्रो ठुलो चट्टानको बिचमा चाहिँ एउटा मन्दिर जस्तो चाहिँ एउटा ठाउँ रहेछ, त्यो हेऱ्यौँ। र विशेष गरी कस्तो भने त्यो चाहिँ अलिक बुद्ध धर्मसँग बुद्धिज्मसँग सम्बन्धित भएको हुनाले हामी नेपालीहरू झनै उत्सुक भयो, किनभने हामी बुद्ध जन्मेका देशका नागरिक भनेर त्यहाँ चिनाउँदाखेरि उसै पनि गौरव महसुस भयो। र विशेष गरी त्यहाँ बुद्धसँग, भगवान् बुद्धसँग सम्बन्धित कुराहरू हेऱ्यौँ त्यहाँ हामीले र एकदमै अनौठो किसिमका ठाउँहरू चाहिँ त्यहाँ हामीले देख्ने र हेर्ने मौका पायौँ। त्यो एकदमै एउटा प्रसिद्ध धार्मिक स्थल रहेछ, धेरै ठाउँबाट धेरै देशका मानिसहरू त्यहाँ घुम्न पनि आएका रहेछन्, हामीले भेट्ने अवसर पनि पायौँ। त्यसपछि गएर हामीले चाहिँ राफ्टिङहरू गऱ्यौँ त्यसमा, त्यहाँ ठुल्ठुला नदीहरूमा राफ्टिङ गऱ्यौँ। नौलो किसिमको राफ्टिङ पनि पहिलो नौलो किसिमको अनुभव थियो। र विभिन्न जिल्लाहरू पुग्यौँ हामीले त्यहाँ, त्यो जिल्लाहरूको धार्मिक स्थलहरू र विशेष गरी सांस्कृतिक र धर्मसँग जोडिएका कुराहरू चाहिँ विशेष अनुभव गर्ने अवसर पायौँ हामीले चाहिँ।
भनेपछि नेपालसँगै भारत, अरू कुन कुन देश?
हामीसँग नेपालसँग चाहिँ नेपाल र भारतलाई मात्रै चाहिँ भुटानले चाहिँ त्यतिखेर चाहिँ इन्भाइट गरेको थियो। हामी चाहिँ विशेष गरी त्यो देशको चाहिँ नेसनल डे 118औँ नेसनल डेको प्रोग्रामको लागि चाहिँ विशेष गरी हामीले बोलाएका थियौँ र त्यसमा चाहिँ नेपाल र भारतका क्याडेटहरूलाई चाहिँ आमन्त्रण गरिएको रहेछ।
अघि विवशले भने जस्तो सीमित कोटा हुन्छ बाहिरबाट जाने पर्यटकको लागि भन्ने कुरा आयो, त्यो चाहिँ होल विश्वबाटै कि कन्ट्री
हजुर हजुर हजुर। विश्वबाटै कन्ट्री विश्वबाटै एउटा सीमित कोटा खालको चाहिँ सिस्टम हुँदो रहेछ।
भनेपछि त पालो पर्खिनु पर्ने रहेछ नि त कहिले कहिले है।
पालो पर्खिनु पर्ने सिस्टम कहिले कहिले। अनि हाम्रो पनि जानुभन्दा चाहिँ लगभग लगभग एक महिना अगाडिदेखि नै प्रोसेस सुरु भइसकेको थियो। अफिसियली जाँदा त हामी सरकारको तर्फबाट जाँदाखेरि त हामीलाई चाहिँ त्यत्रो धेरै चाहिँ समय लाग्छ। अझ हामी सिभिलियन भएर सिभिल भएर चाहिँ नर्मल आफू आफ्नै पर्सनली गयौँ भने त झनै धेरै चाहिँ झन्झटिलो छ कि प्रोसेस चाहिँ। अनि यस्तो कुरा चाहिँ हामीले अनुभव गर्न पायौँ। सायद यो कुनै पनि देशमा चाहिँ यस्तो खालको छैन होला, टुरिस्टलाई नै यतिजना टुरिस्ट मात्रै आउन पाउने भन्ने किसिमको तोकेरै चाहिँ, किनभने पर्यटक त जति आयो देशको लागि त्यति राम्रो कुरा हो।
हो, जस्तै हाम्रो नेपालमा प्र्याक्टिस त्यो छ नि त होइन, जति आए पनि केही छैन।
छ, जति आउन पनि आउँदा भइहाल्यो होइन। त्यहाँ चाहिँ त्यस्तो रहेछ, सीमित चाहिँ मान्छेलाई मात्रै चाहिँ आउन दिने खालको चाहिँ नियम चाहिँ त्यहाँनिर रहेछ।
अब यो एनसिसी भनेको चाहिँ यसको बारेमा धेरैलाई थाहा नहुन सक्छ होइन।
छैन छैन, हजुर हजुर
जस्तै हामीले पनि देखेको चाहिँ बोर्डिङबाट चाहिँ विद्यार्थीहरू, त्यो पनि एकदम छानिएका बोर्डिङहरू होइन, त्यहाँबाट चाहिँ अब ट्रेनिङको लागि लामो समय बाहिर लाने विद्यार्थीहरूलाई भन्ने चाहिँ हल्का यो सबैलाई पनि थाहा छ।
हजुर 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 हजुर।
र यसले के के गर्छ यो एनसिसीको बारेमा चाहिँ थोरै सुनौ न।
यो विशेष गरी 2022 सालमा चाहिँ यो औपचारिक रूपमा स्थापना भएको रहेछ। यो कस्तो प्र्याक्टिस छ भने सबै देशहरूमा चाहिँ के छ भन्दाखेरि त्यहाँका विद्यार्थीहरूलाई चाहिँ एउटा सीमित समयपछि चाहिँ एउटा मिलिट्री ट्रेनिङ दिने चाहिँ कम्पलसरी दिने एउटा चलन छ। जस्तै यो नर्थ कोरिया भयो, चाइना भयो, विभिन्न देशहरूमा चाहिँ त्यो मिलिट्री ट्रेनिङ चाहिँ अनिवार्य रूपमा गर्नैपर्छ सबैजनाले। त्यही कन्सेप्टमा चाहिँ नेपालले पनि 2022 सालबाट चाहिँ यो सुरु गरेको रहेछ। युवाहरूमा चाहिँ युवाहरूलाई अनुशासित बनाउने, वफादार बनाउने, उच्च नैतिकवान बनाउने र चाहिँ नेतृत्व क्षमता चाहिँ अभिवृद्धि गर्ने यस्ता खालका चाहिँ एजेन्डाहरू लिएर चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ यो तालिम प्रदान गर्ने गरेको रहेछ। र यो जिम्मा चाहिँ नेपाली सेनाले लिएको छ, विशेष गरी नेपाली सेनाले गराउँदै आएको छ र एनसिसी पनि यो नेपाली सेनाकै एउटा पाटो जस्तो चाहिँ भएको छ अहिले। यसमा चाहिँ हाम्रो 100 दिनको तालिम हो। यसमा चाहिँ 79 दिन चाहिँ विद्यालयमै सामान्य सैनिक तालिमहरू गराइन्छ। ड्रिल, खुकुरी ड्रिल, एरोबिक्स लगायतका विभिन्न सामान्य सैनिक ज्ञान चाहिँ विद्यार्थीहरूलाई प्रदान गरिन्छ। र त्यो सकिसकेपछि चाहिँ 21 दिन चाहिँ सामूहिक क्याम्प हुन्छ। नेपालमा चाहिँ एनसिसी गराउनलाई 4वटा शिक्षालयहरू छन्। एउटा हाम्रो याङसिलामा छ, एउटा बर्दिवासमा, एउटा हात्तीखोरमा र एउटा चाहिँ कोहलपुरमा चाहिँ छ चारवटा शिक्षालय। र यो शिक्षालयमा चाहिँ 21 दिनको सामूहिक क्याम्प सञ्चालन गरिन्छ। र 21 दिनको सामूहिक क्याम्पको दौरान चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ क्याडेटहरू त्यहाँ चाहिँ आउँछन् विभिन्न विद्यालयहरूबाट, र उनीहरूबिच चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भइसकेपछि त्यहाँबाट उत्कृष्ट हुनेलाई चाहिँ, सर्वोत्कृष्ट हुनेलाई चाहिँ नेपाल सरकारले विभिन्न देशहरूमा चाहिँ एज अ नेपालको प्रतिनिधित्व गरेर चाहिँ पठाउने गर्दछ। र एनसिसी चाहिँ अब प्रत्येक विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयमा एनसिसी गराउन छ भने चाहिँ आवेदन दिन्छन् प्रत्येक वर्ष नजिकको चाहिँ नजिकको आफ्नो सैनिक ब्यारेकमा चाहिँ ल हाम्रो विद्यालयमा चाहिँ हामी एनसिसी गराउन चाहन्छौँ भनेर आवेदन दिने गरिन्छ र एनसिसीले त्यो आवेदन अनुसार चाहिँ एनसिसी चाहिँ त्यो विद्यालयमा गराउनको लागि चाहिँ पठाउँछ।
त्यो खुल्छ फार्म।
यो हिसाबले सुरु हुन्छ र यसले गर्दाखेरि चाहिँ धेरै युवाहरूमा चाहिँ सकारात्मक परिवर्तनहरू देखेको चाहिँ पछिल्लो समयहरू पनि देखिरहेका छौँ हामी।
त्यसरी छनौट भएको अहिलेसम्म चाहिँ सिन्धुलीमा चाहिँ कुन कुन विद्यालय?
धेरै विद्यालय छन् हाम्रो, यो सिद्धबामा पान्ट्याङ्गी पनि छ, गौमतीमा पनि भएको छ, प्राइभेट सरकारी दुवैजना पायो।
प्राइभेट, सामुदायिक सबै?
हाम्रै विद्यालयमा पनि लगभग यो सहित गरेर 3 पल्ट चाहिँ कन्टिन्युस चाहिँ एनसिसी तालिम सञ्चालन भइरहेको छ।
ए कन्टिन्यू। जस्तै एक वर्ष त्यो तालिमको लागि अवसर पाउने विद्यालयले नेक्स्ट इयर पनि फर्म भर्नै पर्छ होइन?
हजुर, नेक्स्ट इयर पनि फर्म भर्न पायो र अब हुन्छ हुँदैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
तर हुन्छ हुँदैन भन्ने चाहिँ ए
त्यो छनौट चाहिँ सेनाले गर्छ, विभिन्न क्राइटेरिया होला उनीहरूको, त्यो अनुसार चाहिँ छनौट गर्छ। र पछिल्ला समयहरूमा एनसिसी पाएको विद्यालयले कस्तो पर्फर्मेन्स गरेको छ त्यसको आधारमा पनि फेरि दिने नदिने भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यो अनुसार छनौट गर्छन् होला सायद।
सिन्धुलीमा चाहिँ त्यस्तो लिएर पनि नेक्स्ट इयर ब्रेक भएको त्यस्तो केही छ विद्यालय?
छन् हाम्रो पनि छन्।
छन् है?
यो अहिले हाम्रो जिल्लामा चाहिँ पछिल्लो समय यो सदरमुकाममा चाहिँ विशेष गरी यसको चाहिँ माग एकदमै बढेको छ एनसिसी तालिमको। विशेष गरी हाम्रो सिद्धस्थली बोर्डिङ स्कुलले चाहिँ धेरै पहिलादेखि चाहिँ यो गराउँदै आएको हुनाले गर्दाखेरि चाहिँ त्यस्तो नौलो विषय चाहिँ हामीलाई त्यति लागेन, तर यो समग्रलाई चाहिँ नौलो विषय नै हो होइन, के गर्छ कसो गर्छ भन्ने कुराहरू हुन्छ। धेरै विद्यालयमा सञ्चालन भएका छन् र पछिल्लो समय चाहिँ सिन्धुली जिल्लामा धेरै ग्याप देखाएको थियो। सिद्धस्थलीमा चाहिँ 81 आइसकेपछि अब झन् यसको चाहिँ माग बढिरहेको छ।
अब दिवसले त सिंहस्थलीमै पढेको, अब सिंहस्थलीबाटै चाहिँ यो एनसिसीमा पनि जोडिएको नि होइन?
हजुर, जोडिएको। हजुर
अब यो एकचोटि आफू पढेको बोर्डिङ म देखिरहेको हुन्छु, बोर्डिङले पनि आफ्नो चाहिँ सामाजिक सञ्जालबाट एकदमै चाहिँ दिवसलाई चाहिँ शुभकामना दिने, एकदम बोर्डिङले पनि एकदमै गर्व फिल गरिरहेको देखिरहेको छु मैले होइन?
हजुर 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 हजुर।
अब सम्झिनु पर्दाखेरि सिंहस्थली बोर्डिङलाई कसरी सम्झिने?
म सिद्धस्थली बोर्डिङ पढाएँ लगभग आज 14 वर्ष भयो, 14 वर्ष भइसक्यो। अब नेपालको औसत आयु भनेको नेपालीको औसत त्यही 72 वर्ष हो। अनि 72 वर्ष भएपछि 14 वर्ष हेर्ने हो भने लगभग लगभग जिन्दगीको 20% मैले सिद्धस्थली बोर्डिङमा बिताइसकेँ। र यति लामो समय चाहिँ यो विद्यालयसँग जोडिरहँदाखेरि विद्यालय चाहिँ एउटा शैक्षिक पठन पाठन गराउने एउटा ठाउँ मात्र नभएर मेरो परिवार जस्तो चाहिँ बनेको छ। यो विशेष गरी यही कार्यक्रमको लागि मात्र नभएर विगतका दिनहरूमा पनि म चाहिँ स्थानीय स्तरका कार्यक्रमहरू र राष्ट्रिय स्तरका कार्यक्रमहरू धेरै कुरामा सहभागी हुँदाखेरि पनि विद्यालयले चाहिँ एकदमै साथ सहयोग हौसला र सपोर्ट दिने गरेको थियो र निरन्तर गरिरहेको छ। र गर्वका साथ चाहिँ के भन्न सक्छु भने आज यो स्थानमा आइरहँदाखेरि आइपुग्दाखेरि चाहिँ विशेष भूमिका चाहिँ मेरो विद्यालयको पनि छ। विशेष गरी हाम्रो प्रधान अध्यापक, भाइस प्रिन्सिपल सर विशेष गरी चाहिँ साथ सहयोग समर्पण समर्थन गर्नलाई चाहिँ कहिले पनि पछाडि हट्नुहुन्न, सधैँभरि चाहिँ अगाडि तत्पर हुनुहुन्छ। र त्यो चाहिँ समर्थन चाहिँ केवल मलाई मात्रै होइन, फेरि विद्यालयमा राम्रो गर्छु गर्न चाहने एउटा त्यो इच्छा शक्ति भएको सबै विद्यार्थीले चाहिँ यो अवसर चाहिँ पाउँछन् फेरि। र मैले पनि केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सधैँ भइरहन्छ। नौलो कुराहरू गर्नको लागि, राम्रो कुराहरू गर्नको लागि म पनि सधैँ तत्पर छु। र विशेष चाहिँ मेरो विद्यालयले पनि सधैँभरि साथ सहयोग र हौसला दिनेमा चाहिँ सधैँभरि तत्पर छ। धेरै मान्छेहरूले भन्छन् पनि, म चिनिनुको कारण चाहिँ एउटा सिद्धस्थली परिवार पनि एउटा चाहिँ अहिले भएको छ। अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि पनि चाहिँ सिद्धस्थलीबाट होइन भन्दै सोध्नुभयो क्या एउटाले, हो त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि विद्यालयको कारणले गर्दाखेरि परिचित हुन पाउँदाखेरि चाहिँ निकै गर्व महसुस भएको छ।
अब त्यहाँ जाँदाखेरि कति दिन थियो हाम्रो? डिसेम्बर 12देखि 19 होइन चाहिँ?
12 देखि 19 लगभग हाम्रो चाहिँ 8-9 दिनको चाहिँ यो कार्यक्रम थियो।
त्यो कार्यक्रममा चाहिँ युवाहरूसँग चाहिँ अब अन्तर्क्रिया जस्तो छलफल जस्तो भन्ने चाहिँ बुझियो होइन?
हजुर हजुर।
खास चाहिँ के के विषयमा चाहिँ त्यो बिचमा चाहिँ के के विषयमा छलफल भयो?
अब हामी चाहिँ भुटानको चाहिँ हाम्रो एनसिसी भने जस्तो त्यहाँ स्काउट हुँदो रहेछ।
स्काउट भन्ने हुँदो रहेछ र एनसिसी भन्ने हो नि, स्काउट भन्ने हुँदो रहेछ त्यहाँ चाहिँ, त्यस्तै त्यस्तै खालको।
ए ए त्यहाँ चाहिँ एनसिसी भन्ने हुँदैन? ए, त्यस्तै त्यस्तै खालको होइन?
अनि हामी भारत, नेपाल र भुटानका चाहिँ त्यहाँनिर थियौँ। विशेष यसको एजेन्डा भनेको चाहिँ युवाहरूबिच चाहिँ अन्तर्क्रिया गराउने, अर्को देशको अर्को ठाउँको कुराहरू के रहेछ र त्यहाँबाट चाहिँ पोजिटिभ कुराहरू चाहिँ हाम्रो देशमा के लिएर आएर चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुराहरू सिक्ने चाहिँ त्यसको विशेष लक्ष्य चाहिँ त्यही हो।
ए ए
र विशेष गरी अब भुटान भ्रमण गरिरहँदाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ एकदमै राम्रो लागेको र धेरै कुराहरू सिक्न पाएको भने मेरा भुटानका साथीहरूबाट। त्यहाँका मानिसहरू चाहिँ एकदमै पृथक भेटाएँ मैले, हाम्रो नेपाली समाजभन्दा निकै पृथक चाहिँ मानिसहरू चाहिँ। अब ठाउँ भनेको त ठाउँ अब नेपाल जस्तै जस्तै लागेको हुनाले त्यस्तो धेरै नौलो भएन भूगोल चाहिँ, तर त्यहाँको संस्कार, त्यहाँको नीति नियम कानुन, त्यहाँको वातावरण र मानिसहरू चाहिँ एकदमै पृथक भेटाएँ।
भौगोलिक चाहिँ।
खासमा भ्रमणको चाहिँ एउटा प्रमुख आकर्षण नै मेरो चाहिँ त्यही नै भयो, त्यहाँको चाहिँ समाज र त्यहाँको मानिसहरू विशेष गरी एकदमै सहयोगी र ईर्ष्या द्वेष कुनै पनि किसिमका अरूप्रति नकारात्मक भावना चाहिँ 1% पनि त्यहाँका मानिसहरूमा भेटिएन। अब हाम्रो नेपाली समाज एकदम खुट्टा तान्ने समाज छ यहाँ होइन, अलिकति ईर्ष्या द्वेष डाह भन्ने कुरा नेपाली समाज एकदम व्याप्त भएको कारणले गर्दा हामी पछि परेको कारण पनि त्यही हो कि लगभग। तर त्यो चाहिँ त्यहाँनिर चाहिँ एकदम 1% पनि हामीले भेटाएनौँ, त्यहाँ त्यो कन्सेप्टै छैन।
छैन।
त्यहाँ चाहिँ सधैँभरि एकअर्कालाई सहयोग गर्ने, सधैँ अगाडि बढ्ने भन्ने कुराहरू रहेछ। र अर्को अचम्मको कुरा चाहिँ जस्तै हाम्रो यहाँ चाहिँ जिडिपी भन्ने हुन्छ, ग्रस डोमेस्टिक प्रडक्ट भन्ने अर्थतन्त्रमा, तर त्यहाँको अर्थतन्त्रमा चाहिँ त्यो जिडिपी नभएर ग्रस नेसनल ह्याप्पिनेस भन्ने रहेछ कि, नौलो कुरा हामीले अनुभव गरेँ। त्यहाँ चाहिँ सम्पत्तिलाई भन्दा खुसीलाई चाहिँ प्राथमिकता दिने गरिँदो रहेछ र सम्पत्ति नै नभए पनि गरिबै भए पनि त्यहाँका सबै मान्छेहरू चाहिँ खुसी देखिन्थे कि, एकदमै खुसी, एकदमै हर्षित। र वास्तवमा जिन्दगीमा हामीले चाहिँ जति नै धन कमाए पनि, जति नै मेहनत गरे पनि, ठुलै ठाउँमा पुगे पनि अन्ततोगत चाहिएको भनेको आनन्द र खुसी नै मात्रै हो। कोही मान्छे चाहिँ झुपडीमा बसेर पनि खुसी छन्, कोही चाहिँ हजारौँ तलाका महला बसेर पनि दुखी छन्। त्यो चाहिँ अब वास्तवमा जीवनमा चाहिँ खुसी व्यक्तिहरू त्यहाँ देख्दाखेरि चाहिँ धेरै कुराहरू उहाँहरूबाट हामीले सिक्ने अवसर चाहिँ पायौँ।
अब त्यहाँ जाँदाखेरि प्रत्येक देशका युवाहरूले चाहिँ आफ्नो तरिकाले कुराहरू त्यहाँ राख्नुभयो होला।
हजुर, राख्नुभयो। हजुर हजुर
अब दिवसले चाहिँ त्यहाँ जाँदाखेरि विशेष गरी के चाहिँ कुरा राखियो, सेयर चाहिँ कस्तो कस्तो कुरा गरियो?
हजुर। त्यहाँ यसको लागि एउटा कार्यक्रमै आयोजना गरेको थियो। हामीले चाहिँ त्यहाँनिर हाम्रो देशको चाहिँ कन्ट्री प्रेजेन्टेसन गर्नुपर्छ, हाम्रो देशको बारेमा चाहिँ त्यहाँ प्रेजेन्टेसन गर्नुपर्छ र हाम्रो संस्कृति, हाम्रो देशको सांस्कृतिक कार्यक्रमहरू पनि त्यहाँनिर राख्नुपर्ने हुन्छ कि त्यो। त्यही भएर उहाँ जानुभन्दा 15 दिन अगाडि नै हामी चाहिँ हाम्रो चाहिँ एनसिसीको हेडक्वार्टरमा 15 दिन अगाडि तालिम गरेर आएको थियौँ।
ओके।
त्यो जानुभन्दा अगाडि तालिम गर्नुपर्छ। त्यहाँ हामीले सांस्कृतिक कार्यक्रमको लागि चाहिँ विभिन्न नाचहरू तयारी गऱ्यौँ र चाहिँ हाम्रो देशलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरा कन्ट्री प्रेजेन्टेसन मार्फत, स्लाइड मार्फत चाहिँ गर्नुपर्छ। अनि प्रेजेन्टेसन गर्नेमा मै थिएँ। विशेष गरी हामीले चाहिँ त्यसमा हाम्रो देशको भूगोल, त्यसपछि इतिहास, त्यसपछि गएर चाहिँ अब पृथक संस्कृतिहरू, किनभने हाम्रो देश चाहिँ अब धेरै जात जाति, धर्म, संस्कृति र विभिन्न दिनभन्दा धेरै त चाडपर्वै छन् हाम्रा, हो त्यस्ता कुराहरू र नेपाली सेनाको विषयमा लगायतका यी विषयहरूमा चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो देशको बारेमा चाहिँ त्यहाँनिर राख्यौँ। त्यसै गरी अरू अरू देशले पनि आफ्नो कुराहरू राख्नुभयो र नेपालीहरूलाई धेरै मन परायो त्यहाँका मान्छेहरूले पनि। एकदमै अलि नेपालीहरू चाहिँ हामी कस्तो थियौँ भने अलि सानसानै उमेरका, भुटनिजहरू पनि अलि सानसानै उमेरका, इन्डियनहरू चाहिँ अलिक म्याच्योर टाइपका थिए कि इन्डिया क्याडेटहरू चाहिँ, त्यही भएर हामी अलिक घुलमिल भयौँ।
ए
अनि त्यो भएको हुनाले गर्दाखेरि सबैजनाले नेपाललाई मन पराए अनि हामीले पनि राम्रो प्रस्तुत गऱ्यौँ। देशलाई गर्व लाग्छ, एकदम गर्व लाग्छ, देशलाई चिनाउन पायौँ सानै उमेरमा।
गर्व लाग्छ है त्यो बेला चाहिँ।
विशेष गरी अब यो सम्झिँदाखेरि चाहिँ स्पिचलेस भइन्छ कि म फेरि राम्रो वक्ता हो हुन चाहिँ, तर त्यो वातावरण, त्यो मानिसहरू, त्यो साथीहरू अझ राम्रो भयो, जस्तो सोचेको त्योभन्दा धेरै राम्रो भयो है।
अझ अझ राम्रो भयो। अब यहाँ यो विषयमा चाहिँ त्यहाँ कुरा गर्छु भनेर पहिले तयारी गरेर गइएको थियो कि थाहा थियो कि होइन?
गइरहेको थियो, पहिले तयारी गरेर गएको थिएँ। हजुर, पहिले तयारी गर्नुपर्छ, किनभने हाम्रो चाहिँ देशलाई प्रतिनिधित्व गर्ने भएको हुनाले 1% पनि त्यहाँ चाहिँ हेलचेक्राइ भयो भने त राम्रो सन्देश जाँदैन।
ए हो।
त्यही भएर सानो सानो कुरामा पनि सेनाले चाहिँ एकदमै ध्यान दिन्छ कि हामीले पनि सानो सानो कुराहरू एक पनि त्रुटि नहोस्, त्यहाँनिर पहिल्यै तयारी गरेर एकदमै धेरै मिहिनेत गरेर तयारी गरेर चाहिँ गएका थियौँ र एकदम सक्सेस पनि भयो त्यो।
अब विवश एकदम मजाले बोल्न त विवशलाई अहिले धेरैले भेट्दै भेट्दैन। त्यहाँ पनि के थियो, अरू पनि आफू जस्तै कडा कडा थिए कि होइन?
एकदम हजुर, होइन यस्तो त्यहाँ चाहिँ अब नेपालभरिबाट नि उत्कृष्ट भएर आएका, अब झन् चाहिँ इन्डिया त जस्तै हाम्रोभन्दा 22 गुणा ठुलो देश, लगभग त्यत्रो 140 करोड जनसङ्ख्या भएको देश, त्यत्रा चाहिँ बीसौँ लाखबाट छनौट भएर आएका 12 जना झन् चाहिँ उत्कृष्ट उत्कृष्ट थिए त्यहाँनिर। तर गर्व चाहिँ केमा लाग्छ भने त्यहाँ पनि चाहिँ एकदमै आफ्नो चाहिँ जस्तो स्पिरिट थियो त्यही खालको मेन्टेन गरेर त्यहाँनिर चाहिँ प्रस्तुत हुन पायो र त्यो चाहिँ हाम्रो देशमा जस्तै त्यहाँका मान्छेहरू पनि धेरै मन पराए त्यो कुराहरूलाई। त्यो हाम्रो नेपाली शैलीदेखि लिएर हाम्रो देशको चाहिँ बारेमा हामीले राखेको धारणाहरूदेखि लिएर सबै कुराहरू मन पराए। त्यहाँ पनि चाहिँ यस्तै किसिमको चाहिँ एउटा भाइब्स चाहिँ त्यहाँ पनि क्रिएट चाहिँ गऱ्यौँ हामीले, त्यसमा चाहिँ एकदम गर्व छ हामीलाई फेरि।
अब भुटानमा बसिरहँदाखेरि त्यहाँको चाहिँ साथीभाइ पनि बनाइयो होला, कुरा अहिले पनि हुन्छ,
एकदमै त्यहाँ चाहिँ हुन्छ हुन्छ, अहिले पनि चाहिँ दिनमा एकपल्ट सबैले सम्झिरहेको हुन्छन्।
नेपालीबाटै कुरा हुन्छ।
विशेष गरी नेपाली बोल्छन् उनीहरूले पनि, र अलि
त्योहरू पनि अलिकति सजिलो लाग्यो होला है आफूलाई।
एकदम सजिलो। त्यो धेरैले चाहिँ अब प्रष्ट नभए पनि सानोतिनो सानो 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 नेपाली कुराहरू बोल्दाखेरि हामीलाई पनि खुसी लाग्यो कि, किनभने हामी अर्को देशमा गएको, अर्को देशले हाम्रै भाषा चाहिँ बोलिदिइरहेको छ भन्दाखेरि हामीलाई पनि निकै खुसी लाग्यो।
एकदम एकदम गर्वको कुरा हो।
अर्को चाहिँ हामीलाई गर्व र विडम्बना चाहिँ के भने त्यहाँका मानिसहरूले चाहिँ हाम्रो देशको बारेमा हामीभन्दा पनि धेरै चाहिँ जानकार रहेछन् कि, र हामीले सोद्धाखेरि नेपालको बारेमा यस्तो छ, तिम्रो देश यस्तो छ, यति राम्रो छ भन्ने कुराहरू उनीहरूले भनिदिँदाखेरि चाहिँ वास्तवमा हामी नेपाली भएर पनि हाम्रो देशको बारेमा त्यति कुराहरू नबुझ्नु अहिलेको पुस्ताको विडम्बनै त्यही हो। र हामीभन्दा पनि धेरै कुराहरू बुझे चाहिँ विदेशीले चाहिँ हाम्रो बारेमा भनिदिइराख्दाखेरि चाहिँ एउटा त खुसी पनि छ, अर्को दुःख पनि लाग्दो रहेछ कि हामी नेपाली नै भएर पनि आफ्नो संस्कार संस्कृति, हाम्रो चाहिँ धर्म कर्म रीतिरिवाज परम्पराहरू चाहिँ हामी चाहिँ बिर्सिँदै गएका छौँ र त्यो कुराहरू चाहिँ अरू देशका मान्छेहरूले चाहिँ हामीलाई चाहिँ भनिदिँदाखेरि चाहिँ एक किसिमको विडम्बना पनि जस्तो लाग्छ कि अहिलेको नेपाली समाजको।
एकचोटि कुरा पनि गरौँ जस्तो लाग्यो है त्यो बाहिरको साथीसँग।
मिल्यो भने अहिले एकचोटि।
यसो भिडियो गरौँ होइन, के छ म पोडकास्टमा छु भनेर है थोरै अलि त्यो चाहिँ अलि नजिकै राखौँ माइकमा होइन।
ए हुन्छ हुन्छ हुन्छ।
भनेपछि एकदम नेपालीलाई त साह्रै माया गर्ने रहेछ है भुटानले।
नेपालीलाई एकदमै माया गर्ने।
नेपाल घुम्न आउँछु जी भन्ने कुरो भएन?
यस्तो हुन्छ, हाम्रो नेपालले पनि यो कार्यक्रम आयोजना गर्छ। हाम्रो महाशिवरात्रिको दिन आउँदैछ नि त, त्यो दिन सेना दिवसको दिन चाहिँ 7वटा देशका चाहिँ हाम्रो नेपालले पनि बोलाउँछ फेरि।
ए गुड।
यो चाहिँ नेपालमा चाहिँ यो काठमाडौँमा नेपाली सेनाको चाहिँ जङ्गी अड्डामा चाहिँ यो कार्यक्रम हुन्छ, टुँडिखेलमा यो कार्यक्रम गर्छ।
नेपालमा कहाँ हुन्छ फेरि त्यो ठाउँ?
त्यतिखेर चाहिँ यी साथीहरू पनि आउँछन् यो कार्यक्रममा।
सिन्धुली घुम्न बोलाउनु पर्यो।
विशेष गरी म चाहिँ त्यही सोचिरहेको छु, आयो भने चाहिँ सकेसम्म
हो, सिन्धुली संयोग मिल्यो भने पोडकास्ट पनि गर्नुपर्छ होइन।
ल म फोन गर्छु।
यति बेला चाहिँ हामी भुटानको साथीसँग है।
यति बेला hello Pema.
okay.
Pema, I am live and I am talking to you. I am in my podcast.
Oh, okay.
So I just shared something like the people of Bhutanese, they are so special for us. So I just made a call to you. So I wish you could give some message
To whom?
to Nepalese people. How did you feel about Nepalese people?
Oh, so after my experience of having you guys here in Bhutan,
नेपालीबाटै भनौँ।
Yes.
I think you guys are equally like very friendly, very talkative also. So I think you guys are really nice, nice people.
Nepali बोल्नुहुन्छ?
Can you say something in Nepali, Pema?
Wait now, I'm nervous also.
Oh, no, don't be nervous. You just try something.
Should I?
Yes, yes.
मलाई नेपाली मान्छेहरूको, wait, what does मान्छे mean by the way? Wait, wait.
It's means people.
Yeah. मलाई नेपाली मान्छेहरूको मनपर्छ।
मान्छे, okay. So anything you want to give message to Nepalese people?
No, I have nothing, I think.
Okay. Thank you so much.
Thank you. Okay
Like your words are very precious for us. Thank you for joining, Pema.
Thank you, thank you. Lots of love from Bhutan and from me.
Okay, thank you so much for your time.
Thank you.
Thank you.
okay. उहाँ चाहिँ पेमा, उहाँको कास्ट चाहिँ
उहाँ पेमा मेरो एकदम मिल्ने साथी। उहाँ हाम्रो भुटानमा हाम्रो चाहिँ सुरु दिनदेखि नै अन्तिम दिनसम्म।
पेमा चाहिँ फुल नेम।
पेमा छेवाङ कि यस्तै के नाम हुन्छ, उहाँ अलिक पछाडिको नाम चाहिँ एकदम गाह्रो भएर हामीले चाहिँ अगाडिको मात्रै कण्ठ गऱ्यो कि।
तर पेमा त नेपाली नाम हो नि होइन?
अलि नेपाली नेपाली जस्तै नाम छ, उसले एकदम मिठो नेपाली बोलिदिने कि हाम्रो वहाँनिर।
ठ्याक्कै।
अनि हामीलाई चाहिँ सुन्दाखेरि एकदम रमाइलो लाग्थ्यो उसँग कुराकानी गर्दाखेरि। वास्तवमा हामीले चाहिँ पाएको एउटा एकदमै माया सम्मान भनेको चाहिँ यही हो जे हाम्रो भ्रमणको दौरान चाहिँ पाएको सबभन्दा ठुलो चाहिँ गिफ्ट एउटा उपहार भनेको चाहिँ ए हाम्रा चाहिँ प्रिय साथीहरू, मन मिल्ने साथीहरू, यिनै चाहिँ हाम्रो चाहिँ ठुलो उपहार हुन् हाम्रो भ्रमण दौरानको।
अब यी कुराहरू चाहिँ जस्तै अब यहाँ जो जो बाँकी छ नि, जस्तै एनसिसीमा त धेरैजना जोडिनु भएको छ, सबैले त्यो अवसर पाउनु पनि भएको छैन।
हजुर हजुर, पाउँदैनन्। हजुर,
यी कुराहरू सेयर गरियो कि गरिएन कि बाँकी छ कि, जस्तै यहाँ यस यस्तो हुँदो रहेछ भनेर चाहिँ गइसकेका चाहिँ ले यतातिर आएर चाहिँ सुनाउने प्र्याक्टिस चाहिँ कतिको हुन्छ?
पहिला गइसकेकाले।
जस्तै अब अहिले गएर आइयो नि त, जस्तै आफूले आएर चाहिँ त्यहाँ भएको जस्तै अहिले हामीले कुराकानी गऱ्यौँ नि, यी राम्रो राम्रो कुराहरू चाहिँ यस यस्तो हुँदो रहेछ भनेर त्यो टिममा चाहिँ हुन्छ कि हुँदैन?
हजुर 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 हजुर, त्यो टिममा हुन्छ। अब विशेष गरी यो कस्तो हुन्छ भने अब यो गइसकेपछि अब सायद यसरी नै वाइपी गएर युथ एक्सचेन्ज प्रोग्राममा गएर यसरी आएर पोडकास्टमा बोले सायदै मै होला पहिला यसरी कन्भर्सेसन गरेको होइन। र यसले चाहिँ के हुन्छ भने अब आगामी आउने चाहिँ साथीहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ आइडिया एक किसिमको कस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि दिन्छ जस्तो मेसेज कन्भे हुन्छ जस्तो मलाई लागेको छ। र आगामी पुस्तालाई पनि, आगामी भाइ बहिनीहरूलाई पनि यसले चाहिँ सहयोग गर्छ होला सायद। हजुरको मार्फत चाहिँ यो एकदम धन्यवाद पनि छ हजुरलाई। र अब मेन कुरो भनेको मैले भनिहालेँ, हामीले पाएको सबैभन्दा ठुलो उपहार भनेको हाम्रा यी साथीहरू हुन्। र त्योभन्दा बाहेक चाहिँ हामीले त्यहाँको चाहिँ विभिन्न विकासका कुराहरू र नयाँ नयाँ कुराहरू पनि देख्ने अवसरहरू पायौँ। जस्तै एउटा अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने त्यहाँ भुटानमा हामीलाई एउटा झोलुङ्गे पुलमा घुमाउनु लग्यो।
झोलुङ्गे पुल जस्तो हाम्रो नेपालको त्यस्तै हो ठ्याक्कै।
हाम्रो नेपालमा जस्तो झोलुङ्गे पुल ठ्याक्कै त्यस्तै झोलुङ्गे पुलमा घुमाउनु लग्यो। हामीले त्यो हेऱ्यौँ। अनि त्यो झोलुङ्गे पुल जानलाई त्यहाँ सर्टेन पैसा तिर्न पर्ने रहेछ, त्यो त्यहाँ भुटान सरकारले तिर्दियो। अनि त्यसको जानभन्दा अगाडि त्यहाँनिर एउटा बोर्डमा चाहिँ
होइन, त्यो पुलमा पनि ट्याक्स तिर्नुपर्ने।
चढ्न पैसा तिर्नुपर्ने टुरिस्टले, त्यहाँका मान्छेले होइन, टुरिस्टले चाहिँ, किनभने अब
त्यो पुल चाहिँ जस्तै हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ नि खोलामा आउन जानको लागि हो नि त।
हजुर हजुर आउन जानको लागि हो, तर त्यसले चाहिँ त्यसलाई कस्तो बनायो भने त्यो पर्यटकीय स्थल जस्तो चाहिँ पर्यटकको लागि चाहिँ एउटा चाहिँ राम्रो गन्तव्य स्थल जस्तो बनाइदिएर पर्यटकको लागि चाहिँ त्यो चाहिँ त्यो आवजातलाई प्रयोग हुने पुललाई हुन्छ, त्यो त्यहाँका मान्छेले आवजातलाई प्रयोग गर्छन्, तर पर्यटकको लागि चाहिँ किनभने विदेशमा त झोलुङ्गे पुल देखिन्न ठुल्ठुला विकसित देशहरूमा।
ए ए
अनि त्यसलाई चाहिँ त्यो जानुभन्दा अगाडि पनि 8-10 वटा कानुनहरू चाहिँ त्यहाँको पुलिसले ब्रिफ गर्छ, तपाईँले यो पुलमा चाहिँ यो दौडन पाउनुहुन्न, तपाईँ हल्लिन पाउनुहुन्न, त्यहाँनिर हल्लाउन पाउनुहुन्न, तपाईँ चाहिँ त्यहाँ सिधा भुइँमा हेर्न पाउनुहुन्न, तलतिर हेर्न पाउनुहुन्न, यस्ता विभिन्न खालका चाहिँ 6-7 वटा कानुनहरू चाहिँ नर्मल।
अलि हाइटमै थियो त्यो।
ए हाम्रो चाहिँ यो गाउँखोलामा पुल हुन्छ नि झोलुङ्गे पुल कति छ कति छ त्यही भने, अनि त्यस्तो चाहिँ रहेछ
ए त्यस्तो त हाम्रो कति छ कति छैन। अनि त्यहाँ छ नि, त्यहाँ जस्तै त्यो एउटा पुल मात्रै त्यस्तो हो कि सबै पुलमा त्यस्तो हो?
होइन। त्यो एउटा पुल मात्रै रहेछ फेरि त्यहाँ, त्यो एउटा पुल रहेछ त्यो, त्यो सिस्टम चाहिँ होइन भुटानमै सायद त्यही एउटा पुल होला सायद झोलुङ्गे पुल चाहिँ।
त्यो सिस्टम चाहिँ
त्यसलाई चाहिँ अनि त्यो हेर्नको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ त्यहाँ आएको देख्यौँ, हामीलाई अचम्म लाग्यो।
ए त्यो भएर पनि
नेपाललाई त झोलुङ्गे पुल चाहिँ केही पनि होइन, सामान्य भयो हामीलाई।
हामीलाई त्यो सामान्य भयो होला फेरि होइन।
झोलुङ्गे पुल चढ्छौँ, अब त्यहाँ सबैजना टुरिस्टहरूलाई त त्यो झोलुङ्गे पुल हल्लिन्छ, अब उता त उनीहरू नदेखेका मान्छे, ओहो एडभेन्चर्स भयो, त्यो एकदम एडभेन्चर जस्तो महसुस भयो। अब हामी नेपालीलाई त केही लागेन त्यो, अनि हामीलाई बडो अचम्म लाग्यो।
नर्मल हामी त त्यो हल्लाएर पिङ खेलिरहेको थिएँ।
अब यस्तो कानुन नेपालमा बनायो भने त फेरि हाम्रो नेपालले झुलसुल पुलसुल टिपेर फाल्दैनन् फेरि भन्ने जस्तो महसुस भयो क्या हामीलाई फेरि होइन। भनेको यसबाट सिक्ने कुरा चाहिँ के छ भन्दा सामान्य कुराहरूलाई पनि त्यसले चाहिँ प्रिजर्भ गरेर चाहिँ प्रयोग गर्न जान्ने हो भने चाहिँ होइन, यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पामा बिड भनेको जस्तो।
त्यसलाई प्रयोग गर्न जानियो भने गुड। एकदम
अब संसारको सबैभन्दा लामो झोलुङ्गे पुल हाम्रो नेपालमा छ, संसारको सबैभन्दा ठुलो झोलुङ्गे पुल हाम्रो नेपालमा छ, तर छन चाहिँ छ, तर त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले त्यो भिजनमा चाहिँ लान सकेका छैनौँ।
कति छ कति छैन होइन, पुलै पुल छ। सकेन।
अनि यसो हाम्रो जिल्लाको बारेमा मैले सोचेँ त्यो कुराहरू देख्दाखेरि, मेरो जिल्ला, मेरो सिन्धुली जिल्ला, त्यहाँ सिन्धुली माडिया बस्दा गर्मी हुन्छ, 5 किलोमिटर माथि चियाबारी चढ्दाखेरि जाडो हुन्छ, त्यहाँबाट 14 किलोमिटर माथि सिन्धुली गढीमा गयो भने माथितिर हेर्दा हिमाल देखिन्छ, तलतिर हेर्दा तराई देखिन्छ। यस्तो ठाउँ त हामीले चाहिँ पर्यटकीय स्थलमा यसरी विकास गर्ने भने योभन्दा राम्रो गन्तव्य स्थल कहाँ छ जस्तो महसुस भयो क्या मलाई। त्यहीँ त अलिकति तल गर्मी हुन्छ, अलिकति माथि चढेपछि जाडो हुँदै जान्छ, अनि माथितिर हेर्दा हिमालय देखिन्छ, तलतिर हेर्दा फेरि तराई नै देखिन्छ एउटै ठाउँबाट। भनेपछि यस्तो ठाउँहरू हाम्रो कति छन् कति छन् नेपालमा त, त्यो हेरेर हिसाब गर्ने भने। र हामीले चाहिँ खासमा त्यो सबै हेर्दाखेरि मेरो एउटा कन्क्लुजन चाहिँ के निस्क्यो भने हामीले साथीहरूमा कुरा पनि गऱ्यौँ, हामीले नेपाल साथ हामी नेपाली चाहिँ सुनको थाल बोकेर भिख मागे जस्तो लाग्यो क्या हामीलाई। तर प्रयोग गर्न जाने छैन, त्यो प्रयोग गऱ्यो भने त उसै धनाढ्य हुने भयो नि त।
केही नभए जस्तो है।
सुनको थाल बोकेर चाहिँ हामी चाहिँ हात फैलाएर चाहिँ भिख मागेको जस्तो महसुस चाहिँ हामीलाई भयो। सबै कुरा हुँदा हुँदै पनि केही नभएको जस्तो चाहिँ महसुस भयो।
अब यो जस्तै अहिले युवा होइन, अब हामी त चाहिँ दिवसहरू त अब भर्खर भर्खर होइन अगाडि बढ्दै गरे, यो उमेरमै यति धेरै शिक्षा लिने अवसर पनि पाइएको छ होइन, जो कोहीले पाउँदैन।
हजुर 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 हजुर, एकदमै धेरै। हजुर हजुर, पाउँदैन हो।
किनभने हामीले यो पोडकास्टमा त विशेष गरी एनसिसीको यो प्रोग्राम कस्तो भयो भुटानमा भन्ने विशेष केन्द्रित छौँ होइन भने अलिक अगाडिको युट्युबमा हेऱ्यो भने दिवससँगको एउटा लामो पोडकास्ट गरेको छु, त्यहाँ हेर्दा थाहा हुन्छ कि दिवसलाई लगभग लगभग सबै कुराको ज्ञान छ होइन।
हजुर छौँ। हजुर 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 हजुर
सप्ताह पनि, बोल्ने कुरा त छँदैछ, त्यो बाहेक सबै कुराहरू चाहिँ हामीले त्यहाँ पोडकास्टमा सुन्ने अवसर पनि पाएका थियौँ होइन।
छँदैछ। हजुर
जस्तै अब धेरैले कुरा गर्ला, अब अहिले अस्तिको पोडकास्ट नहेर्नेहरूले यो टिकाको पनि कुरा गर्नु होला फेरि आज देख्दा होइन, यो पनि थोरै यो टिकाको बारेमा।
हजुर। अब पहिला पनि हामीले यो सत्र चाहिँ हामीले गरिसकेका छौँ। म विशेष गरी सानैदेखि अलिकति धार्मिक क्षेत्रमा अलिकति लागेँ र मेरो यो जग चाहिँ धार्मिक भयो। यो धार्मिक जग भइसकेपछि के हुँदो रहेछ भने अरू कामहरू गर्नुको लागि यसले पनि ठुलो प्रभाव पार्दो रहेछ। यो चाहिँ म अलिअलि भाग्यमा पनि विश्वास गर्छु कि त्यो भयो भने अब मेरो तालिमको दौरान के भयो भने म तालिममा जाँदाखेरि त्यस्तो धेरै चासो दिइनँ मैले एनसिसी तालिममा।
ए
म त्यस्तो एकदम म कमान्डर हुनुपर्छ, मैले चाहिँ एकदम राम्रो गर्नुपर्छ, जित्नुपर्छ भन्ने खालको मलाई केही पनि महसुस भएन। र तालिमको बेलामा मैले एउटा चाहिँ मेरो एउटा पूर्वको साथी थिइन्, उनले चाहिँ ल तिमीले गर्नुपर्छ, राम्रो गर्नुपर्छ, तिम्रो स्पिरिट छ भनेर मलाई भन्थे नि उनले बारम्बार। अनि होला त नि भनेर मैले चाहिँ उसको कुरा मानेर चाहिँ अलिअलि तालिममा अलिकति ध्यान दिन थालेँ, राम्रो गर्न थालेँ। नगरे भए चाहिँ त्यत्तिकै फर्किन्थ्यो, आज यहाँ केही पनि हुन्न थियो, तपाईँ हामी यसरी बस्दैनथ्यौँ होला। अनि गऱ्यौँ, अनि म मिहिनेत गरेँ, त्यसपछि राम्रो भयो, तालिम सफल भयो, सर्वोत्कृष्ट बेस्ट क्याडेट भइयो। र त्यसमा पनि के थियो भने हाम्रो तालिममा कस्तो हुन्छ भने एउटा बेस्ट क्याडेट केटा हुन्छ, एउटा बेस्ट क्याडेट केटी हुन्छ। अब केटा चाहिँ म एउटा मात्रै सिङ्गल थिएँ क्या, टुप्लुक्क।
ए
अब सिङ्गल एउटा केटो जसरी पनि मैले पाउनु पऱ्यो नि त, त्यो त दिए पनि नदिए पनि। अनि त्यो भनेर भाग्यले पनि चाहिँ धेरै चाहिँ फेभर पनि गरेको छ। र अर्को भाग्यकै कुरा भन्नुपर्दाखेरि चाहिँ भुटान जस्तो देश घुम्न जान पाइयो, किनभने धेरै देशहरू जान्छन्, जस्तै मालदिप्स पनि छ, इन्डिया छ, पाकिस्तान छ, यी विभिन्न देशहरू पनि छन्।
ओके।
र ती देशहरूभन्दा भुटानमा छनौट भएको हुनाले गर्दाखेरि चाहिँ झनै नयाँ कुराहरू देख्न पाइयो, देख्ने महसुस गर्ने अवसर पायौँ। अब त्यहाँ चाहिँ कस्तो रहेछ भने झन् अब राजतन्त्र देख्न पायौँ कि हामीले। यहाँ हजुरआमाको मुखबाट चाहिँ हामीले चाहिँ राजतन्त्रका कुराहरू, राजाका कुराहरू सुनेको, ती कहानीहरू सुनेको र त्यहाँ प्रत्यक्ष हामीले राजालाई देख्न पायौँ, राजाको सम्बोधन चाहिँ हामीले सुन्न पायौँ। र भ्रमणको दौरान हामीले त्यहाँको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यहाँको गृहमन्त्री लगायत त्यहाँका चाहिँ विशिष्ट व्यक्तिहरूसँग पनि चाहिँ भेटघाट गर्ने अवसर पायौँ। अब मैले एकदमै भन्न मन लागेको एउटा अचम्मको कुरा, अलिक राजनीतिक कुरा हो, हुन त म राजनीतिक कुरा त्यति गर्न मन पराउँदिनँ, तर नेपालको लागि चाहिँ एकदमै अब मैले राम्रो लागेको एउटा भिजन चाहिँ के देखेँ भने त्यहाँ हामीले त्यहाँको सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई डिनरको लागि बोलाइसकेको थियो। राति हामी डिनर गर्न गयौँ, एकदमै प्राउड मोमेन्ट भयो, सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भयो भनेपछि। अनि हामीले प्रधानमन्त्री भेट्यौँ र त्यहाँ चाहिँ कस्तो रहेछ भने सत्ता पक्षका नेता र विपक्षका नेताहरू सँगै बसेका रहेछन् त्यहाँ, एकदम रमाइलोसँग कुरा गरेर एकदम राम्रोसँग देखेर। अनि मैले चाहिँ हाम्रो भुटानको एउटा साथीलाई सोधेँ, हाम्रो नेपालमा त सत्ता पक्ष र विपक्ष भनेर त एकदम कुकुर र बिरालो जस्तो हुन्छ, यहाँ के किन एकारण यस्तो मित्रता चाहिँ किन रहेछ भनेर सोधेँ। त्यहाँ चाहिँ के भन्यो भने यहाँ सत्ता पक्ष जो भए पनि विपक्ष जो भए पनि सबैजनाको एउटै एजेन्डा भनेको देशको विकास गर्नु हो। त्यति कुरामा चाहिँ उहाँहरू प्रतिबद्ध हुन्छ। अब खुट्टा तान्ने, अर्कोलाई झार्ने, आफू सत्तामा जाने, गठबन्धन भन्ने कुरा हुँदो रहेछ त्यहाँनिर होइन। जनता सधैँभरि चाहिँ अब त्यहाँ चाहिँ गठबन्धन गरेर चाहिँ सबै मिलेर एकदमै त्यो जालझेल गरेर एकदमै गरेर कानुन सरकार बनाउनु पर्ने अवस्था पनि रहेनछ।
मिलेर
र त्यहाँ विपक्षका मान्छेहरूलाई चाहिँ अब मलाई के कुरा सोध्न मन लाग्यो भने जुन चाहिँ विपक्षमा भएको सरकारको मान्छेहरूलाई चाहिँ जस्तै हाम्रो यहाँ विपक्षमा भयो भने चाहिँ मेन एजेन्डा भनेको सत्ता पक्षलाई गिराउने, त्यसको चाहिँ जसरी हुन्छ खेदो खन्ने, चाहिँ उसलाई ढाल्ने भन्ने सिद्धान्त हाम्रो नेपालमा देखेको कुराहरू होइन, हामीले महसुस गरेका कुराहरू।
गिराउने
र तर त्यहाँ चाहिँ विपक्षको काम चाहिँ सत्ता पक्षलाई सहयोग गर्ने, सब सँगै मिलेर चाहिँ देश विकास गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ त्यहाँको मान्छेहरूमा, त्यहाँको सरकारमा पनि देख्दाखेरि चाहिँ वास्तवमा यो कुराहरू चाहिँ हाम्रो देशमा अवलम्बन गर्ने हो भने चाहिँ धेरै वर्ष अगाडि नै हाम्रो देश चाहिँ प्रगतिको मार्गमा चाहिँ अगाडि बढिसक्थ्यो जस्तो पनि हामीलाई महसुस भयो।
गुड, धेरै धेरै गुड
र चुनाव हाऱ्यो भने चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ दुःख मनाउने, शोक मनाउने भन्दा पनि नयाँ नयाँ देशहरू घुमेर, नयाँ ठाउँहरू घुमेर चाहिँ त्यहाँको नयाँ भिजनहरू ल्याएर अर्को चुनावमा जनतामाझ राख्ने रहेछन् कि।
गुड।
यो कुरा कति भिन्न देखियो यहाँनिर।
होइन, कति फरक छ है। अनि
हाम्रो चाहिँ 12 वर्ष अगाडिदेखि त्यही कुरा भनेको छ, 12 वर्ष अगाडि पनि त्यही भनेको छ, अहिले पनि त्यही भनेको छ। र त्यहाँ चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ भिजनहरू लिएर आएर चाहिँ चुनाव लड्दाखेरि पनि प्रत्येक वर्ष चाहिँ नयाँ भिजन, त्यो पुरा पहिला भनेको कुरा अहिले पुरा गर्ने र फेरि अब अर्को वर्षको लागि चाहिँ नयाँ भिजन लिएर आउने खालको चाहिँ सिस्टम रहेछ। वास्तवमा त्यसरी विकास गर्दाखेरि चाहिँ देश धेरै छिटो विकास हुन सम्भव हुन्छ। किनभने भुटान देश बनाएर लगभग 118 वर्ष भएर चाहिँ जम्मा धेरै भएर नै रहन्छ। हामी 118औँ राष्ट्रिय दिवसको दिन गयो र सन् 1960बाट मात्रै त्यहाँ चाहिँ शिक्षा चाहिँ राम्रो अवस्था सुरु भएर छ, मोडर्न एजुकेसन सुरु भएको रहेछ। धेरै वर्ष भएको रहन्छ विकसित हुन सुरु भएको, विकासको मार्गमा लम्किन सुरु भएको, देशै बनेको पनि धेरै भएको थिएन र यति छोटो समयमा पनि यत्रो प्रगति गरेको रहेछ। त्यो देख्दाखेरि अचम्म लाग्यो।
कति वर्षौँदेखिको हाम्रो देश धेरै स्रोत साधन छ, त्यही त
होइन, हामीसँग त धेरै स्रोत साधन छ नि। भुटानभन्दा क्षेत्रफल पनि अलिक ठुलै छ हाम्रो, सङ्ख्या पनि बढी छ होइन।
एकदमै धेरै हाम्रो सङ्ख्या बढी, त्यहाँको जनसङ्ख्या 7 लाख, हाम्रो लगभग 3 करोड भनेपछि हामी त आकाश पातालकै फरक छ।
अनि हो नि।
हेर्नुहोस्
अब छ नि जस्तै दिवसको कुरा गर्दाखेरि अब बोल्नको लागि कुनै कमी कमजोरी छैन।
छैन। हजुर
यो उमेरमा धेरै कुराहरू आफूले बुझेको पनि छ, त्यो सँगसँगै भुटान गएर त धेरै कुराहरू राम्रा राम्रो कुराहरू पनि याद गरेर आइएको छ।
हजुर हजुर हजुर।
लागेन आफैबाट सुरु गरौँ कि क्या हो, अब राजनीति पनि गरौँ कि क्या हो, यो सबै चेन्ज गर्नको लागि भन्ने अलिअलि भयो कि भएन?
म विशेष गरी अब यो कस्तो हो भने मेरो पहिला पोडकास्ट पनि तपाईँलाई चाहिँ मैले भनिसकेको छु, यही मार्फतै म चाहिँ विशेष गरी म चाहिँ निजामती क्षेत्रमा जाने मेरो एकदम रुचि। तर त्यहाँको सामान्य चाहिँ भिजनहरू देख्दाखेरि, नयाँ कुराहरू देख्दाखेरि अलिअलि दिमागमा चाहिँ थोरै थोरै परिवर्तन आयो जस्तो मलाई नै महसुस भयो कि। किनभने हाम्रो यहाँ विकास भन्ने बित्तिकै एकदम चाहिँ भयङ्कर हुनुपर्छ, धेरै पैसा चाहिन्छ, धेरै लगानी चाहिन्छ, एकदमै भयङ्कर चाहिँ माइन्डसेट चाहिन्छ, भिजन चाहिन्छ भन्ने कुराहरू हाम्रो नेपाली समाजमा छ। तर त्यहाँ सामान्य कुरालाई पनि ठुलो बनाएर चाहिँ सामान्य कुराबाट देखेको विकासलाई चाहिँ एकदमै त्यहाँ देख्दाखेरि चाहिँ विकास भन्ने कुरो चाहिँ सानो स्तरबाट थोरै सानो कुराबाट पनि गर्दै गर्दै ठुलो बनाउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ देख्यौँ। जस्तै त्यहाँ हामीले भुटानमा भ्रमण गर्दाखेरि बाटोमा एउटा पनि सानो चाहिँ प्लास्टिकको टुक्रा फोहोर पनि देखिएन। अचम्म लाग्यो, कसरी चाहिँ यो यति सफा हुनसक्छ। यहाँ सायद चाहिँ यो देशमा चाहिँ भयङ्कर चाहिँ धेरै सरसफाइ कर्मचारीहरू पनि धेरै होला नि, सरसफाइ गर्ने प्रणाली पनि राम्रो होला भन्ने सोचेँ मैले। त्यहाँ मान्छेलाई सोधेँ, तिमीहरू चाहिँ यहाँ सरसफाइ गर्ने चाहिँ भयङ्कर छ कि क्या हो भनेर सोधेको, त्यहाँ सरसफाइ कर्मचारी पनि छैनन् अरे, सरसफाइ गर्ने कुनै पनि चाहिँ इक्विपमेन्ट केही पनि छैन अरे। अचम्म लाग्यो, कसरी चाहिँ यत्रो धेरै चाहिँ तिमीहरूको देश चाहिँ यति सफा छ भन्दाखेरि यहाँ कुनै पनि नागरिकले फोहोर फाल्दैन अरे। त्यहाँ कुनै पनि नागरिकले त्यहाँ कुनै पनि फोहोर फाल्दा रहन्छन्,
त्यहाँ के जरिमाना भएर कि आफैले बुझे?
आफैले अवेर भएर नागरिक जरिमाना राख्दा पनि फाल्छन् होइन।
हाम्रो यहाँ जरिमाना राख्दा पनि फालिदिन्छ नि।
अब त्यो अर्को नौलो कुरा चाहिँ के देखेँ भने त्यहाँको शिक्षा प्रणालीमा चाहिँ बच्चालाई चाहिँ सानो उमेरमा चाहिँ त्यो अहिले त हाम्रोतिर त यो इङ्ग्लिसमा ऱ्याम सिकाउने, विदेशी के के सिकाउने भन्ने हुन्छ। त्यसको बाद त्यो सिकाउनुको साटो तिमीहरूले बजारमा हिँड्दा, बाटोमा हिँड्दा, घर वरिपरि फोहोर नफाल्नु, फोहोर फाल्नुहुन्न, ठुलोलाई सम्मान गर्नुपर्छ, हाम्रो देशमा आउने अरू देशका पाहुनाहरू अतिथि आयो भने उनीहरूलाई स्वागत गर्नुपर्छ, ढोग्नुपर्छ भन्ने कुराहरू साना बच्चालाई सिकाउनु। त्यो इङ्ग्लिस सिकाउनु, त्यो इङ्ग्लिस ऱ्याम्सहरू सिकाउने, बाहिरी कुराहरू सिकाउनु भन्दा चाहिँ त्यो कुराहरू सानोमा सिकाइँदो रहेछ।
भुटानमा।
र हामीले त्यहाँनिर चाहिँ विभिन्न धार्मिक स्थल जाँदाखेरि त्यहाँ बा आमालेहरूले चाहिँ आफ्नो साना साना छोराछोरीलाई त्यो ठाउँमा घुमाउन लिएर आउँदो रहेछन् कि फ्री टाइममा चाहिँ, र ल्याएर यो संस्कार हाम्रो भने यो संस्कार भने यस्तो हो, यसको महत्त्व यो हो, यो मन्दिरको महत्त्व यस्तो हो भन्ने कुराहरू साना बालबालिका लिएर आएर बाबुआमालाई सिकाउँदै रहेछन्।
ए
हामीलाई अचम्म लाग्यो। अब हाम्रो त यहाँ के छ भने अभिभावकले छोराछोरीलाई टाइम दिन्छ छैन, सबै आफ्नो काममा बिजी, मतलब छैन होइन।
छैन छैन।
र त्यसरी सानै उमेरदेखि संस्कार संस्कृतिहरू सिकाउँदा रहेछन् र धेरै कुराहरू चाहिँ प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चा बच्चालाई हस्तान्तरण गरेको त्यो कुराहरू गर्दाखेरि संस्कृति पनि बाँच्ने भयो र बच्चा बच्ची पनि सानैदेखि के हुने भयो, संस्कारी हुने भए, राम्रो हुने भए।
गुड।
र त्यो हुँदाखेरि चाहिँ वास्तवमा त्यहाँको मानिसहरू राम्रो हुनुको एउटा कारण चाहिँ त्यहाँको शिक्षा प्रणाली, एक त शिक्षा प्रणाली एकदमै राम्रो। र अब प्रत्येक जस्तै भ्याकेसन भएर स्कुल खुल्छ नि, स्कुल खुलेपछि एक हप्ता पढाइ हुँदो रहेछ। अनि के गर्छ त एक हप्तामा भन्दाखेरि एक हप्तामा चाहिँ उनीहरूको चाहिँ मोरल एन्ड मोटिभेसन सम्बन्धी एक हप्ता क्लास हुँदो रहेछ।
ए ए
जस्तै बोल्दाखेरि कसरी बोल्ने, खाँदाखेरि कसरी खाने, नयाँ मान्छे आयो भने कसरी चाहिँ उ गर्ने भन्ने कुराहरू, यस्ता खालका कुराहरू चाहिँ पढाइ हुँदो रहेछ।
कस्तो कस्तो गजब छ है। त्यो त यहाँ पनि चाहिने हो नि होइन?
यस्तो गजब शिक्षा प्रणाली चाहिने हो। अब हाम्रो यहाँ भएको चाहिँ नैतिक शिक्षा पनि हटाएको छ।
छैन। अँ
अब यहाँ चाहिँ हेल्थ एजुकेसन भन्ने पहिला चाहिँ एकदम कम्पलसरी थियो, त्यो पनि हटाएको छ। चाहिने कुराहरू चाहिँ सबै हटाएर नचाहिने कुरा मात्रै।
अँ
अब हामीले रसियन र चाइनाका मान्छेका चाहिँ लेख र कृतिहरू म आफै पढ्दैछु बाह्रमा होइन। हाम्रो नेपालका त्यत्रा साहित्यकारहरू, त्यत्रा त्यत्रा राम्रो लेख रचना गर्ने सुप्रसिद्ध मानिसहरूको पढ्दैनौँ।
अँ अँ
चाइना र रसियाका मान्छेकाहरूको चाहिँ कृति र लेखहरू त्यो बुझ्नु नसोध्नु त्यो चाहिँ हामीले एकदम जबरजस्ती ल्याएर हालिदिएको छ। हाम्रो शिक्षा प्रणाली चाहिँ कतै न कतै कमजोर, उल्टो छ,
सबै उल्टो छ नि त्यो। अहिले मैले यो चाहिँ कुराकानी सुनिरहँदाखेरि त म सोचिरहेको छु क्या, त्यो त एउटा पनि छैन हाम्रोमा त है।
एउटा पनि छैन भने त्यो त
अनि सोचेँ मैले चेन्जै गरिहाल्न पनि यो अहिलेको सबै परिवेश हेर्दा त त्यो बहुत गाह्रो छ फेरि है।
बहुत गाह्रो छ। त्यही भनेको अब यो हुन चाहिँ सामान्य कुरा हो।
सुन्दा चाहिँ इजी छ फेरि यो होइन, इजी छ यो कुरा चाहिँ।
हजुर, इजी छ,
तर जस्तै अब सरसफाइको कुरा आयो नि त, जस्तै यहाँ त कर्मचारी देखिन्छ नि त, पुरै चाहिँ गाडी लिएर होइन, त्यो त्यो त्यत्रो खर्च छ।
हजुर छ, सबै छ। यत्रो कर्मचारी खट्दा पनि, यत्रो अवेरनेस कार्यक्रम गर्दाखेरि पनि छैन हाम्रो, किनभने नागरिक स्तरबाटै त्यो चेतनाको स्तर चाहिँ हाम्रो त्यति राम्रो छैन।
छैन छैन।
त्यसको लागि चाहिँ मेन कुरा त अब आउने अहिलेको बालबालिकालाई हामीले त्यो कुरा सिकायो भने न त्यो बालबालिका भोलि कर्णधार हो, त्यसले सिक्छ अनि त्यो कम हुँदै जान्छ।
अँ गुड।
तर त्यो हाम्रो शिक्षा प्रणालीमै त्यो किसिमको चाहिँ छैन।
अब अब यो हाम्रो त अलिकति हुर्केपछि अब बाहिर जाने मात्रै सिस्टम त भयो नि होइन, यहाँ बसेर।
एकदम त्यो सिस्टम। अब त्यो फेरि भुटानमा पनि भएर छ यो एकताका चाहिँ त्यहाँ पनि त्यहाँका चाहिँ नर्सहरू र एकदम त्यहाँ पढे लेखेका मानिसहरू चाहिँ अलि रोजगारीको अवसर अलि नभए हुनाले विदेश जाने ट्रेन्ड बढाएर रहेछ। अनि सरकारले के गरेछ भन्दाखेरि विशेष गरी त्यहाँका शिक्षक र स्वास्थ्य कर्मीहरूको चाहिँ के गरेछ भने तलब बढाएछ। अब के भयो भने शिक्षा र स्वास्थ्यको स्तर राम्रो भएपछि त जनता देशमै बस्ने भए, किनभने शिक्षा र स्वास्थ्य राम्रो भयो भने त कसले जाने भयो र विदेश, होइन?
मेन त्यही हो।
र भुटानमा चाहिँ शिक्षा फ्री, स्वास्थ्य फ्री, तपाईँको देशमा उपचार हुनु छ भने विदेशमा गएर पनि उपचार गर्न सरकारले पैसा तिर्दिने, सबै चाहिँ त्यस्तो किसिमको भावनाले कसलाई देश छोड्न मन लाग्ने अब हेर्नुहोस् त्यो हुँदाखेरि।
अहिले पनि त्यही छ, जति पढे पनि फ्री, बोर्डिङ सामुदायिक।
अहिले पनि त्यही रहेछ, जति बढे पनि फ्री बोर्डिङ। अब त्यहाँ चाहिँ पहिला चाहिँ अब प्रायः सबैजनाले चाहिँ सरकारी पढ्नै रुचाउने, किनभने सरकारी स्कुलको स्तर चाहिँ यति राम्रो छ कि प्राइभेटभन्दा सरकारी नै प्रिफर गर्ने। तर अब कोही कोहीले प्राइभेट पढ्छु भन्दाखेरि अहिले प्राइभेटलाई पनि त्यहाँ खोलिदिएको रहेछ, त्यसमा पनि सर्टेन पर्सेन्ट प्राइभेटमा तिर्न पऱ्यो। सरकारीमा चाहिँ एकदमै फ्री भन्नाले फ्री नै के फेरि। अब हाम्रो चाहिँ यहाँ
अनि जस्तै प्राइभेटमा पनि के चाहिँ लगानी सरकारको पनि छ कि
प्राइभेट अब यो अलिकति त्यहाँ प्राइभेट स्तरलाई पनि माथि उठाउनलाई चाहिँ सरकारले चाहिँ अहिले प्राइभेटलाई पनि सपोर्ट गरेको रहेछ।
केही सपोर्ट गरेको छ? ए
र त्यहाँ चाहिँ फेरि पहिला कस्तो रहेछ भने त्यहाँ राजालाई भगवान् मान्ने सबैजनाले, हामी त प्रत्येक घरहरू पसलहरू हेर्छौँ, राजाको तस्विरहरू देख्यौँ सबैमा। अनि यो चाहिँ जबरजस्ती हो कि अब तिमीहरूलाई यो जबरजस्ती यो तिमीहरूलाई राख्न हो कि भनेर हामीले त्यहाँ सोद्धाखेरि भन्दाखेरि चाहिँ यो जबरजस्ती त कसैले भन्दै भनेन, एकदम हाम्रो मनमा चाहिँ राजाले हाम्रो देशको लागि हाम्रो लागि मात्रै काम गरेर हाम्रो मनमा राजा बस्नु भएको छ, यो फोटो त के हो र, हाम्रो मनमै छन् राजा भनेर चाहिँ त्यहाँ सबै मान्छेले भने। वास्तवमा नेतृत्व भनेको चाहिँ त्यस्तो हुनुपर्दो रहेछ कि देशको लागि माया गर्ने, देशकै लागि मात्रै सोच्ने भएको हुनाले राजालाई सानो बच्चा बच्चीलाई पनि सोध्छौँ, राजालाई चाहिँ तिमीहरू पनि माया गर्छौ भन्दा सानो बच्चा बच्ची पनि हामी we love our king, हाम्रो राजालाई हामी धेरै माया गर्छौँ भनेर सानो सानो बच्चाले पनि त्यो कुराहरू चाहिँ उनीहरूको महसुस हुन्थ्यो कि।
हाम्रो यहाँ चाहिँ नेता बढी भएको हो त।
अब भुटानको हेर्दाखेरि त्यहाँ 9वटा मन्त्री रहेछन् त्यहाँको मन्त्रीमण्डलमा, र वास्तवमा सङ्ख्याले भन्दाखेरि पनि सोचले चाहिँ देश परिवर्तन गर्ने रहेछ।
जस्तै हाम्रो त अब सङ्ख्या हेर्दा पनि, सङ्ख्यामा हेर्दाखेरि चाहिँ
सङ्ख्या हेर्दाखेरि पनि धेरै छ, अब झन् धेरै सङ्ख्या हुँदाखेरि धेरै विकास हुनुपर्ने हो नि त खासमा, होइन, हुनुपर्ने हो।
त्यही भएर मैले सोधिरहेको छु।
तर अब थोरै सङ्ख्या भए पनि धेरै सङ्ख्या भए पनि यदि सोच राम्रो छैन र भिजन राम्रो छैन र देश बनाउनुपर्छ भन्ने एउटा अठोट छैन भने चाहिँ सङ्ख्या करोडै भए पनि अथवा एकै भए पनि त्यो चाहिँ हुन्छ, जसरी पनि बनाउनु छ भने हुन्छ। अब त्यो सङ्ख्या जति नै धेरै भए पनि देश बनाउने खालको एउटा इच्छा शक्ति छैन, भिजन छैन भने चाहिँ जति नै धेरै भए पनि त्यसले चाहिँ कुनै पनि किसिमको असर दिँदैन, त्यो काम छैन। त्यो कुराहरू चाहिँ हामीले त्यो भ्रमणबाट सिकेको कुराहरू हो क्या यो चाहिँ। किनभने त्यहाँ सीमित स्रोत साधन र थोरै मान्छेहरूले पनि देशलाई चाहिँ धेरै चाहिँ अगाडि लैसकेको अवस्था छ। अब पैसाको कुरा गर्दाखेरि पनि हाम्रो 100 रुपियाँ लग्यो भने 40 रुपियाँ हुन्छ, जनसङ्ख्या 7 लाख छ, हाम्रो 3 करोड छ है। फेरि हेर्नुहोस् आकाश पातालको फरक छ, भूगोल हामीभन्दा कतिौँ कति गुणा सानो, तर उनीहरू हामीभन्दा धेरै अगाडि छन् कि अर्थतन्त्रमा पनि, होइन। उहाँको 100 रुपियाँ ल्यायो भने 160 रुपियाँ हुन्छ यहाँनिर, भनेपछि त्यति धेरै फरक चाहिँ हामीले त्यो देख्न पायौँ।
अनि अनि अब यहाँसम्म चाहिँ दिवस आइरहँदाखेरि यसको चाहिँ मुख्य श्रेय चाहिँ दिनु पर्यो भने कसलाई दिने?
मुख्य श्रेय एक त अब मेरो परिवारको धेरै साथ सहयोग छ र मैले अघि नै पनि भने मेरो विद्यालय विशेष गरी अहिले त एउटा पठन पाठन गर्ने संस्था मात्रै भन्दा पनि मेरो चाहिँ परिवारै जस्तो भएको छ Siddhastha English boarding high school. र जीवनका हरेक चाहिँ आरोह अवरोह धेरै आए, किनभने हामी त्यस्तो आर्थिक हिसाबले पनि सम्पन्न परिवारमध्ये पर्दैन र त्यो भए हुनाले पनि विद्यालयले धेरै किसिममा चाहिँ मलाई चाहिँ साथ सहयोग हरेक किसिममा चाहिँ गरेको छ। र विशेष गरी मैले पनि धेरै कार्यक्रमहरू गरेर कामहरू गर्दाखेरि पनि विद्यालयले सबै कुरामा सपोर्ट गरिदिने, फन्डिङदेखि लिएर आर्थिक, नैतिक, भौतिक हरेक किसिमको सहयोग गर्थ्यो। र आज र विशेष धन्यवाद चाहिँ म मेरो एनसिसी गराउने गुरुबाहरूलाई पनि दिन्छु। विशेष गरी धेरै साथ सहयोग गर्नुभएको छ उहाँहरूले, तिमीले गर्नुपर्छ, तिमीले नगरे कसले गर्ने भन्ने खालको एउटा प्रेरणा हौसला दिँदाखेरि पनि त्यसले गर्दाखेरि पनि चाहिँ एउटा मैले गर्नुपर्छ भन्ने खालको अठोट चाहिँ आउँछ। र अर्को भनेको हाम्रो आम सिन्धुलीवासीहरू धेरै अपेक्षा ममा भएको कुराहरू मैले यो भ्रमण जानुभन्दा अगाडि पनि देखेँ। भ्रमण जाने जब हाम्रो विद्यालयले चाहिँ त्यो प्रकाशन गर्यो, गर्ने बित्तिकै धेरै मिडियाहरूमा, सञ्चार माध्यमहरूमा र आम सिन्धुलीवासीहरूले पनि धेरै शुभकामनाहरू चाहिँ दिनुभयो र त्यो प्रत्येक शुभकामनामा चाहिँ एउटा चाहिँ आशा देख्नुभएको जस्तो मलाई महसुस भएको छ है सबैजनाले। अब राष्ट्रिय स्तरसम्म पनि त्यो कुराहरू पुग्यो। म त सुतिरहेको थिएँ, रुटिन अफ नेपाल बन्दमा एक्कासी आएछ त्यो कुराहरू, होइन, त्यो झन् देख्दाखेरि झनै खुसी लाग्यो। र यो विशेष श्रेय मेरो परिवार, मेरो विद्यालय परिवार र म तालिम गराउने गुरुबाहरू र समग्र सिन्धुली को पत्रकार जगत, सिन्धुलीवासी र सम्पूर्ण शुभचिन्तकहरूलाई नै दिन चाहन्छु। यही प्रेरणाले गर्दाखेरि चाहिँ अगाडि बढ्ने एउटा चाहिँ सोच आउँदो रहेछ कि, अझ हौसला मिल्दो रहेछ कि अब यतिमै स्टप हुने होइन, म अझै अगाडि बढ्नुपर्छ भन्ने खालको सोच चाहिँ आउँदो रहेछ।
अझ हौसला मिल्यो होइन? अब जिम्मेवारी बढ्दै गयो भन्ने भयो।
जिम्मेवारी बढ्दै गयो भने जस्तो सोच हुँदो रहेछ कि।
परिवारमा चाहिँ अहिले को को?
परिवारमा म, मेरो बाबा मम्मी हुनुहुन्छ, म र मेरो भाइ, हामी चारजना छौँ। र विद्यालयले चाहिँ त्यो उता मलाई शुभकामना दिँदाखेरि मेरो परिवारका पनि सबै सदस्यहरूलाई चाहिँ आमन्त्रण गरेको थियो।
फोटो देखाएको थिएँ। गुड,
वास्तवमा म एउटा सन्तानको नाताले चाहिँ आफ्नो परिवारलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार भनेको चाहिँ प्रगति नै रहेछ।
त्यही त्यही गुड।
त्यही नै मैले सानै समय, सानै उमेरदेखि चाहिँ त्यो कुराहरू दिँदाखेरि परिवार पनि एकदमै खुसी हुनुहुन्छ। र वास्तवमा जिन्दगीमा एउटा छोराछोरीले अथवा एउटा चाहिँ कुनै शिक्षकको चाहिँ हामी विद्यार्थीले हाम्रो शिक्षकलाई अथवा परिवारलाई दिन सक्ने भनेको चाहिँ आफू राम्रो ठाउँमा पुगेर राम्रो असल कर्म गरेर फलानु त मेरो छोरो हो नि भन्दाखेरि चाहिँ बा आमालाई पनि गर्व होस् होइन, शिक्षकलाई पनि फलानु चाहिँ मैले पढाएको विद्यार्थी हो भन्दाखेरि गर्व होस्। हामीले दिन सक्ने भनेको चाहिँ यति नै हो र त्यही कुरा गर्नलाई चाहिँ म सानोदेखि प्रयासरत छु।
आफूलाई चाहिँ कतिको भाग्यमानी छु जस्तो लाग्छ?
म चाहिँ आफूले आफूलाई निकै भाग्यमानी, किनभने म भाग्यमा अलिअलि विश्वास गर्ने मान्छे भएको हुनाले कस्तो मैले चाहिँ तपाईँको हाम्रो पहिलो सत्रको कार्यक्रम भने एकदमै फटा विद्यार्थी हामी, त्यो सायद त्यही कुरा कन्टिन्यू गराए भए अहिले हामी चाहिँ कुनै ठाउँमा चाहिँ सामान्य ठाउँमा बसिरहेको हुन्थ्यौँ होला, सामान्य मान्छे हुन्थ्यौँ होला।
पोडकास्टमा।
तर ठ्याक्क मेरो सङ्गत पनि त्यस्तै र यसमा विशेष गरी विद्यालयले पनि धेरै सपोर्ट गर्यो। म क्लास 8मा आइसकेपछि म विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी हुने अवसर पाएँ। विद्यालयकै कार्यक्रमहरू, त्यसपछि वडा स्तरका कार्यक्रमहरू, नगरपालिका स्तरका कार्यक्रममा सहभागी भयो, प्रदेश स्तरका कार्यक्रमहरूमा, र अहिले चाहिँ त्यही कुराहरू कन्टिन्यू अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो होइन। त्यो भए हुनाले चाहिँ एकदम क्रमशः यो चाहिँ अचिभमेन्टहरू बढ्दै गएको छ र यो हिसाबमा चाहिँ म एकदमै भाग्यशाली ठान्दछु र यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरा पनि प्रतिबद्ध छु। फेरि
अब जहाँ जाँदै के यो दौरानमा चाहिँ छुट्यो कुरा हुन त धेरै होला,
धेरै कुराहरू छ, गरेर पनि साध्यै छैन। र म त र मैले सिकेको विशेष कुरा भनेको र मैले सोचेको कुरा पनि विशेष गरी यो विकास भन्ने कुरालाई हामीले धेरै जटिल लिएको रहेछौँ नेपालमा।
केही छुट्या छ भने
सानो कुरालाई पनि हामी एकदमै जटिल यो विकास भन्ने छ।
के केन होइन, एकदम यो चाहिँ जो कोहीले सक्दैन भन्ने पनि भयो कि होइन?
अनि हाम्रो देशमा चाहिँ कस्तो खालको कन्सेप्ट छ भने विकास भन्ने बित्तिकै बाटो बनाउने, बिजुलीमा बत्ती हालिदिने, त्यो बिजुली बत्ती पोलमा चाहिँ त्यो बल्ब हाल्ने होइन, अनि त्यसपछि कुलो खन्ने, अनि विकास गर्न चाहिँ हामी चाहिँ नेतै बन्नुपर्छ, ठुलो चुनाव जित्नै पर्छ भन्ने खालको कन्सेप्ट चाहिँ त्यहाँदेखि सत्तामा हुनैपर्छ, सत्तामा नभए विकास हुँदैन भन्ने खालको कन्सेप्ट चाहिँ थियो।
नेतै बन्नु पर्यो विकास गर्न, चुनाव जित्नै पर्यो,
र हामी पनि त्यही परिपाटीमा हुर्केको भए हुनाले हाम्रो माइन्डसेट पनि त्यस्तै भएको थियो होइन।
त्यही छ हो।
तर त्यहाँ देखिसकेपछि विकास भन्ने कुरा सामान्य हो, सामान्य तरिकाले पनि हामी विकास गर्न सक्छौँ, सामान्य कुरालाई पनि हामीले चाहिँ त्यसलाई धेरै त्यसलाई चाहिँ उच्चतम प्रयोग गरेर धेरै आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू देख्यौँ। अब त्यहाँ चाहिँ इकोनोमीको मेन स्रोत हाइड्रो पावर पनि रहेछ त्यो देशको, हामीले हेऱ्यौँ साना साना चाहिँ गाउँखोला जत्रो नदीलाई पनि चाहिँ प्रयोग गरेर हाइड्रो पावर बनाएको छ। अब हाम्रो देशमा चाहिँ 6000भन्दा बेसी नदीनालाहरू भएका देश हामी नै छौँ। संसारको 14वटा मध्ये 8वटा चाहिँ ठुल्ठुला हिमालहरू भएका देश हामी यही छौँ। तैपनि हामीले चाहिँ त्यो कुराहरूलाई सदुपयोग गर्न नसकेको अवस्था छ होइन। गाउँखोला जत्रो नदीमा बिजुली निकालेर उसले बङ्गलादेशलाई बेचिरहेको छ, भारतलाई बेचिरहेको छ होइन।
ल
अब हामी चाहिँ हाम्रो चाहिँ क्यापासिटी 83,000 मेगावाट अहिलेसम्म उत्पादन गरेका छौँ 2800 होइन।
अनि धेरै धेरै
हामी कति पछाडि छौँ भन्ने कुराहरू त्यसले देखिन्छ। तर त्यो किसिमको एउटा त्यहाँ भएको नेतृत्व जस्तो चाहिँ खालको नेतृत्व चाहिँ हुने हो भने चाहिँ विकास गर्नु त्यति असम्भव नहोला जस्तो मलाई लाग्छ। अनि अर्को विडम्बना चाहिँ हाम्रो फेरि चाहिँ नेताहरू, हाम्रो चाहिँ जनप्रतिनिधिहरू पनि विदेश जानुहुन्छ नि त विभिन्न भ्रमणको लागि होइन, नेपाल सरकारले नै खर्च गरेर पठाउँछ।
हो नि हो।
अनि त्यो देख्दाखेरि चाहिँ के सिकेर आउँछन् उहाँहरूले होइन, के सिकेर आउनुहुन्छ र त्यो के चाहिँ अवलम्बन गर्नुहुन्छ होला त्यो देशको भन्ने कुरा मलाई अचम्म लाग्छ कि। अब हामी साना साना बालबालिकाहरूले त त्यो कुराहरू देख्दाखेरि साना कुराहरू त्यो गर्न सकिन्छ
एकचोटि त्यही पनि 4-5-6 दिन जतिको बसाइमा होइन?
बसाइमा, त्यति सामान्य घुमघाममा पनि त्यति धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्न पाउने, हेर्न पाउने अवसर पाउँदाखेरि त हामीलाई यति गर्न सक्दाखेरि हुन्छ जस्तो लाग्छ अहिले त यो सानै उमेरमा त होइन। तर अब त्यत्रो हाम्रो जनप्रतिनिधिहरू धेरै देशहरू जानुहुन्छ, भ्रमणमा जानुहुन्छ, सरकारले त्यत्रो खर्च गरेर पठाउँछ र त्यहाँबाट फिर्ता चाहिँ के लिएर आउनुहुन्छ हामीलाई अचम्म लाग्यो कि हामीलाई यो भ्रमण आइसकेपछि। धन्यवाद। अब जाँदा जाँदै एउटा सानो मेरो भुटानको तर्फबाट चाहिँ एउटा सानो उपहार तपाईँलाई म दिन चाहन्छु।
ल ओके,
यो मैले अहिले सुरुमा भनेको थिएँ नि, एउटा धार्मिक स्थल, एकदम हाइट भएको धार्मिक स्थल, त्यसको एउटा सानो एउटा चिनो मेरो तर्फबाट तपाईँलाई।
एकदम हाइट भएको होइन? ल okay, thank you so much. यो म यहीँ राख्छु होइन।
हस्,
दिवसले दिएको चिनो भुटानको यो होइन, एकदम चटक्क सजिएको है।
भुटानको एकदम
यो पुरै ढुङ्गाको ओढार जस्तो पनि देखिएको छ है यो।
एकदम सजिलो ढुङ्गामै चाहिँ यो चाहिँ बनेको रहेछ। हामीलाई पनि झट्ट हेर्दाखेरि यो अचम्म किसिमको लाग्यो। अनि त्यहाँको हेर्दाखेरि चाहिँ त्यहाँको धार्मिक सांस्कृतिक पक्षसँग जोडिएको कुराहरू चाहिँ यहाँनिर यसमा रहेछ कि। र यो भित्र भएको एउटा मूर्ति छ र त्यसको मूर्ति चाहिँ यही पत्थरसँगै मिल्दो रहेछ। यो जुन यो ढुङ्गा छ नि यताको, हो यो पछाडिपट्टिको ढुङ्गा, त्यो परबाट हेर्दाखेरि त्यो मूर्ति चाहिँ त्यही ढुङ्गा देखिन्छ होइन।
पछाडिपट्टि होइन।
त्यस्तो किसिमको एउटा अचम्म किसिमको कुरा चाहिँ यसमा रहेछ। र यो चाहिँ एउटा लकको लागि पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ रहेछ नि त्यहाँतिर।
ओहो, धन्यवाद। यहाँ बसिरहँदा यो यत्रो बेर भुटानको कुरा पनि गरियो होइन, यो पनि पाएँ, लाग्छ कि म त्यहाँ पुगेँ। ओके, धन्यवाद धेरै धेरै, thank you so much.
हस्, धन्यवाद। हस्।
Okay ल।